ल पठाउँ।
म पनि कैफियत निकालौँ त।
हुन्छ, पठाउनु। मेन्सन गर्नु ल गणेश।
हस्। नमस्कार, म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु, मधुवन गोधूलिको साथी साहित्यिक समूहको पृथक प्रयास मधुवन साँझमा उपस्थित भएको छु आज आठौं शृङ्खला लिएर। आज पक्कै पनि विशेष लिएका छौँ हामीले, विशेष बनाउने जमर्को पनि गरेका छौँ। मधुवनको प्रयासमा साथ दिन, काँधमा काँध मिलाउन हामीलाई अहोरात्र सुझाव सल्लाह दिनुहुने हाम्रा अतिथिज्यूहरू लिएर म उपस्थित भएको छु। हाम्रा अग्रज, हाम्रा अभिभावकहरू हुनुहुन्छ आज हामीसँग। हामीले हरेक हाम्रा गतिविधिहरूमा सुझाव सल्लाहहरू लिने गर्थ्यौँ हामी पर्दा पछाडिबाट। आज मैले पर्दा अगाडि ल्याउने जमर्को गरेको छु। पक्कै पनि यहाँलाई अवगत छ, आजको यो बसाई हाम्रो लागि महत्त्वपूर्ण पनि छ। हामीलाई धेरै साथीहरूले पर्खिराख्नु भएको छ। हामीलाई पर्खिने साथीहरूलाई धेरै कौतूहलता भन्दा पनि हामीले धेरै गजलहरू सुन्नेछौँ। आज हाम्रा विशेष अतिथिज्यूहरूको आवाजमा धेरै बोल्नेछौँ, म कम बोल्नेछु यहाँहरूमा। आज सबैभन्दा सुरुमा म यहाँ स्वागत गर्न चाहन्छु हामी सबैका अभिभावक, नेपाली गजलका अभियन्ता, अग्रज गजलकार आदरणीय दाजु बाबु त्रिपाठी दाई, नमस्कार। यहाँलाई स्वागत गर्न पाउँदा एकदमै खुसी महसुस भएको छ।
धेरै धेरै धन्यवाद यार, धेरै धन्यवाद गणेश, धेरै धन्यवाद।
त्यस्तै हाम्रा अगाडि हुनुहुन्छ सशक्त गजलकार नारी हस्ताक्षर, अहिलेको जल्दो बल्दो गजलकार भन्न रुचाएँ मैले, सङ्गीता थापा। सङ्गीताजी नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु मधुवन।
धन्यवाद, धन्यवाद गणेशजी, धन्यवाद।
त्यस्तै हामीले धेरै गजलका शेरहरू सुनेका छौँ, धेरैका प्रिय हुनुहुन्छ, सबैको मनको ढुकढुकी हुनुहुन्छ हुकुम धड्कन। हुकुम सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्कार है, नमस्कार। धन्यवाद।
पक्कै पनि आज छुट्टै माहौल छ यहाँ, छुट्टै रौनक छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आजको यस कार्यक्रमलाई विशेष बनाउनको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहने गर्छ। यहाँहरूले साथ सहयोग र यहाँहरूको हौसलाले नै हामी अगाडि यहाँसम्म आइराखेका छौँ। यहाँहरूको लाइक, प्रतिक्रिया र सेयरहरू गर्न नभुलिदिनुहोला। धेरैभन्दा धेरै हाम्रा आत्मीय मनहरूसम्म हामी पुग्न सकौँ। आउनुहोस्, आजको कार्यक्रममा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँ मैले स्वागत गरिसकेको छु हाम्रा गजलकारज्यूहरूलाई। म थोरै परिचय म साथमा दिने नै छु, साथ साथमै जानेछौँ, हामी परिचयको साथमा नै जानेछौँ। परिचयको आवश्यकता त पक्कै छैन यहाँ कसैलाई पनि, हाम्रा चिरपरिचित अनुहारहरू हुनुहुन्छ हाम्रो अगाडि। मकवानपुरमा जन्मिनु भएकी सङ्गीता थापाज्यूलाई हामीले यहाँ ल्याएका छौँ। उहाँ नाट्यकर्मी पनि हुनुहुन्छ, गजलकार मात्र नभइकन गायिका पनि हुनुहुन्छ। उहाँको गीती एल्बम भर्खरै बजारमा पनि आएको छ, युट्युबमा पक्कै पनि यहाँहरूले हेर्नुभएको होला। सापु बगरमा भन्ने निकै मिठो गीत छ, मैले पनि सुनेको छु। यहाँहरूले पनि सुनेर हौसला पक्कै दिनुहुनेछ। हामी तीन चरणमा गजलहरू वाचन गर्नेछौँ। कतिसम्म भ्याइन्छ पक्कै पनि यहाँलाई धेरैभन्दा धेरै गजलहरू सुनाउनेछौँ। अघि नै मलाई बाबु दाईले प्रतिबद्धता जनाइसक्नु भएको छ, आज सबै नयाँ गजल सुन्नेछौँ उहाँका पनि, कहीँ पनि नसुनेका। यो हाम्रो लागि अहोभाग्य पनि हो। पक्कै पनि यहाँले अन्तिमसम्म यो गजलको लागि पर्खिनु पर्नेछ, उहाँहरूका चरणबद्ध रूपमा गजल आउनेछन्। म आजको कार्यक्रमको सुरुवातीमा यहाँ निम्त्याउनुभन्दा पहिला एउटा शेर चोर्न चाहेँ मैले सङ्गीता थापाज्यूको। रुन त रोएको हो त्यो मनै घरिघरि, रुन त रोएको हो त्यो मनै घरिघरि, कस्तो हो उसको आँसु जमेर गयो। पक्कै पनि यहाँलाई स्वागत छ सङ्गीताजी। अहिले पहिलो चरणमा हजुरको दुईवटा गजल सुन्नेछौँ।
एकदम एकदम धन्यवाद गणेशजी। मधुवन भन्ने बित्तिकै म केही कुरा बोलौँ जस्तो लाग्यो यति बेला चाहिँ।
हजुर
बोल्नुपर्छ सङ्गीत।
एउटा मधुवन भन्ने बित्तिकै एउटा त्यस्तो सम्बन्ध छ कि, त्यस्तो आत्मीयता छ कि होइन, अब त्यो शब्दसँग होइन, त्यो संस्थासँग हामीले जसरी त्यो बेलादेखि स्ट्रगल गर्दै आयौँ, अनि बाबुदाई हामी सँगै सँगै हामी एक किसिमले होइन त्यो बेलादेखि संस्थामा आबद्ध हुँदै हुँदै आयौँ, कति काम गर्न सक्यौँ, कति गर्दैछौँ पनि अझै पनि। अनि त्यो कुराले गर्दाखेरि त्यो टाइममा पुर्यायो कि त्यो समयमा पुर्यायो।
हजुर।
अब हामी अब यो यसरी त हाम्रो प्लेटफर्म नै थिएन नि त त्यतिखेर, कति दुःख गऱ्यौँ होइन बाबुदाई,
एकदमै एकदमै धेरै दुःख गरियो, धेरै दुःख गरियो।
कार्यक्रमको लागि भनेर हामी अछामदेखि लिएर अब हुन्छ नि चितवनदेखि लिएर होइन पोखरासम्म पनि हामी यत्तिकै पनि के साथीहरूको लागि भनेर त्यो टाइममा हिँड्थ्यौँ। अब अहिलेको माहौल त एकदम फरक छ होइन।
हजुर।
त्यसै पनि मधुवनसँग यसरी मधुवनमा मैले नाइ भन्न नसकेको कारण पनि त्यही हो क्या। मधुवन गोधूली साँझ भन्नुभयो होइन, कस्तो सुन्दै पनि कस्तो आत्मीयता लागेको क्या हुन्छ नि, आफ्नो जस्तो त्यो टाइममा मलाई पुर्यायो क्या।
ओके।
अनि हुन्छ म जसरी भए पनि बस्छु भन्ने कुरा गरेँ दाइलाई चाहिँ।
हजुर।
तर यो अवसरको लागि गणेशजीलाई पनि धेरै धेरै धन्यवाद। म सम्झिन चाहन्छु यतिखेर मेरो मधुवनको साथीहरू जो अहिले विदेशमा हुनुहुन्छ, संस्थामै रहेर काम गर्नु भइरहेछ। अहिले हामी मधुवनलाई पनि एउटा उठाउँ, मधुवनको साथीहरू सबैजना लगभग लगभग धेरैजना साथीहरू इस्टाब्लिस भइसक्नु भएको छ आफ्नो ठाउँमा। उहाँहरूदेखि लिएर सबैलाई एउटा होइन संस्थागत रूपमा पनि हामीले एउटा बलियो संस्था बनाउँ, बलियो टिम बनाउँ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि त्यो त्यति अहिले चाहिँ म सम्झिन चाहन्छु मेरो साथीहरूलाई चाहिँ एकदमै मधुवन यहाँदेखि चाहिँ म मधुवनको साथीहरूदेखि लिएर मधुवनलाई माया गरिदिने साथीहरूलाई चाहिँ सम्झिन चाहन्छु।
हजुर।
र म एउटा गजल सुरु गर्छु है।
हुन्छ।
हस् त।
श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, उभिएर उसको कातिल आँखा हेर्दैछु।
आहा आहा।
श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, उभिएर उसको कातिल आँखा हेर्दैछु, पत्थरसँग ठोकिएर टुक्री जानु अघि, पत्थरसँग टुक्रिएर टुक्री जानु अघि, पत्थरसँग ठोकिएर टुक्री जानु अघि, आज म आफू भित्रको सिसा हेर्दैछु।
आहा आहा मिठो।
आज म आफू भित्रको सिसा हेर्दैछु, श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, दुनियाँ जोड जोडले स्वर मचाइरहेछ, दुनियाँ जोड जोडले स्वर मचाइरहेछ, चुपचाप यो गल्लीबाट त्यो मेला हेर्दैछु।
आहा आहा मिठो।
यो शेरलाई
चुपचाप यो गल्लीबाट त्यो मेला हेर्दैछु, श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, आफैलाई भेट्छु जुन पाना पढे पनि, आफैलाई भेट्छु जुन पाना पढे पनि, कसले लेखेको हो कसको कथा हेर्दैछु,
क्या बात, क्या बात।
आहा आहा मिठो।
लेखेको हो कसको कथा हेर्दैछु, श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु। गजलको अन्तिम शेरमा छु। बाँझो कोखले पनि आमा बन्न पायो,
आहा आहा मिठो।
बाँझो कोखले पनि आमा बन्न पायो, धन्य धन्य भगवान कसैले फालेको बच्चा हेर्दैछु।
आहा आहा मर्मस्पर्शी।
बाँझो कोखले पनि आमा बन्न पायो, धन्य भगवान कसैले फालेको बच्चा हेर्दैछु। श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, उभिएर उसको कातिल आँखा हेर्दैछु। धन्यवाद।
आहा आहा मिठो। धेरै मिठो।
सँगै अर्को धन्यवाद है। सँगै अर्को गजल भन्नुपर्ने हो नि होइन? उसको परान गएन सजिलोसँग, उसको परान गएन सजिलोसँग, तिमी आइपुग्यौ कति ढिलोसँग। उसको परान गएन सजिलोसँग, तिमी आइपुग्यौ कति ढिलोसँग, हिलोमै हुर्किएर कमल भएको हुँ, हिलोमै हुर्किएर कमल भएको हुँ, मलाई प्रेम छ यहीँको हिलोसँग, मलाई प्रेम छ यहीँको हिलोसँग, उसको परान गएन सजिलोसँग, तिमी नै भनिदेऊ तिमीलाई बिर्सन, तिमी नै भनिदेऊ, तिमी नै भनिदेऊ तिमीलाई बिर्सन, के खाउँ यो आँसुको नुनिलोसँग, के खाउँ
आहा, गजब गजब।
क्या बात, क्या बात।
यो आँसुको नुनिलोसँग,
मिठो।
आहा, आहा,
उसको परान गएन सजिलोसँग।
धोकाको अँध्यारोमा राख्नु रहेछ, धोकाको अँध्यारोमा राख्नु रहेछ, हिजो प्रेम देखिएकै हो चहकिलोसँग, हिजो प्रेम देखिएकै हो चहकिलोसँग, उसको परान गएन सजिलोसँग, यो बुढो आँखामा पनि अतीतको, यो बुढो आँखामा पनि अतीतको फोटोहरू आउँदैछन् धमिलोसँग, यो बुढो आँखामा पनि अतीतको, यो बुढो आँखामा पनि अतीतको फोटोहरू आउँदैछन् धमिलोसँग, उसको परान गएन सजिलोसँग। गजलको अन्तिम शेरमा छु। काटिएको पत्तै पाएन यो मनले, काटिएको पत्तै पाएन यो मनले, काटिएको पत्तै पाएन यो मनले, उसको याद आयो कस्तो धारिलोसँग, उसको याद आयो कस्तो धारिलोसँग, उसको परान गएन सजिलोसँग, तिमी आइपुग्यौ कति ढिलोसँग। धन्यवाद।
धेरै मिठा शेरहरू पस्किनु भयो, धेरै धेरै धन्यवाद सङ्गीताजी। आजको कार्यक्रमको उठान निकै सशक्त रहेको थियो। श्रृङ्गार गर्दैछु फेरि त्यो ऐना हेर्दैछु, उभिएर कातिल आँखा हेर्दैछु। धेरै धेरै धन्यवाद यहाँलाई। पहिलो चरणको दुईवटा गजल यहाँले पस्किनु भयो, निकै सशक्त थिए दुवै गजलहरू, मजा आयो सुन्दामा। म यहाँ कार्यक्रमलाई अगाडि बढाउँदैछु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ प्रिय मनहरू, हाम्रो कार्यक्रमलाई कस्तो लाग्दैछ, कस्तो सुन्दै हुनुहुन्छ, पक्कै यहाँहरूले प्रतिक्रिया दिइराख्नु हुने नै छ। म यहाँ अब ढिलो नगरिकन साह्रै धेरै पहिलादेखि नै सुन्दै आएको एउटा शेर, धेरै कर्णप्रिय शेर छ, सबैको मनमा बसेको शेर। यी गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, यी गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन्, तर हामीलाई अग्लो हुनुको अहम भएन। यस्तै यस्तै निकै सशक्त शेरहरू पस्कन आउँदै हुनुहुन्छ हामीसँग हुकुम धड्कनजी। यहाँहरू माझ उहाँ पक्कै नयाँ हुनुहुन्न, उहाँका धेरै गजलहरू, यस्तै सशक्त गजलहरू हामीले सुनिसकेका छौँ। उहाँको एउटा गजल कृति पनि बजारमा आइसकेको छ 2070 सालमा, कैफियत गजल कृतिमा उहाँ पनि हुनुहुन्छ। पक्कै पनि यहाँले उहाँका शेरहरू सुन्नुभएको छ, पढ्नु भएको छ। अब उहाँको आवाजमा गजल सुन्नेछौँ। हुकुम सर, हजुरलाई निम्त्याएँ पहिलो चरणको दुईवटा गजलको लागि।
हस् सर, नमन। कैफियत गजल सङ्ग्रह संयुक्त गजल सङ्ग्रह हो, 20 स्रष्टाका 400 गजल।
हजुर,
मेरो मात्रै होइन, म गजल भन्छु।
हस्।
हाँस्ने ज्यान मारा छ कि मान्छेले यार, हाँसु नै ज्यान मार्छ मान्छे।
भित्र कुरान छ, बाइबल छ, वेद छ। भित्र कुरान छ, बाइबल छ र वेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ।
आहा, आहा,
क्या मतलब, क्या बात यार, वाह।
उठान नै कस्तो खतरा।
आहा यार।
भित्र कुरान छ, बाइबल छ र वेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। सभ्यताको नाममा यसरी बाँचिरहेछ मान्छे, सभ्यताको नाउँमा यसरी बाँचिरहेछ मान्छे, सभ्यताको नाउँमा यसरी बाँचिरहेछ मान्छे। यहाँ जमिनमा हाँगा र आकाशमा फेद छ।
आहा।
यहाँ जमिनमा हाँगा र आकाशमा फेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो। मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो। मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो।
मृत्युको के गुनासो।
तिमीले हेर्ने ऐना फुट्यो, यति खेद छ।
आहा, यार, आह। राम्रो शेर यार, मिठो यार।
मेरो मृत्यु भएको हो, मृत्युको के गुनासो। तिमीले हेर्ने ऐना फुट्यो, यति खेद छ। म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। उज्यालोमा देखिन्छन् यी खाडल र टाकुराहरू। उज्यालैमा देखिन्छन् यी खाडल र टाकुराहरू, उज्यालोमा देखिन्छन् यी खाडल र टाकुराहरू। यो अँध्यारो बस्ती न उज्यालो छ न विभेद छ।
मेरो पहिलो गजल सकियो, म दोस्रो गजल भन्छु। नयाँ छ, यो पनि नयाँ त्यो पनि नयाँ भन्छु।
कडा हुकुमजी।
नयाँ छ,
नयाँ छ सर।
मार्नी पर्यो।
नयाँ गजल भन्दै गर्दा चुनौती हुन्छ, त्यो वाचनमा कता कता मिल्दैन, पछि कुराहरू उठ्छ उठ्न त, र पनि भन्छु। पछि रिफर्म भएर आउन पनि सक्ने भयो। हामी कोमल हुँदासम्म ऊ सियो होला, हामी कोमल हुँदासम्म ऊ सियो होला, इस्पात बनेको क्षण आफै भाँचियो होला। इस्पात बनेको क्षण यसै भाँचियो होला, तिमी हौली युगौँसम्म बलिरहने मणि सङ्गी, तिमी हौली युगौँसम्म बलिरहने मणि, तिमी हौली युगौँसम्म बलिरहने मणि, एकछिनमै निभि जाने म जस्तै दियो होला। एकछिनमा निभि जाने म जस्तै दियो होला। एउटा हावा मनमा बस्छ, एउटा हावा मनमा बस्छ, एकछिनमै निस्किजान्छ। एउटा हावा मनमा बस्छ, एकछिनमै निस्किजान्छ। एउटा हावा मनमा बस्छ, एकछिनमै निस्किजान्छ। मैले फेरेको श्वास हिजो कसले फेरेको थियो होला?
आहा आहा,
क्या बात है, वाह, क्या बात है, वाह हुकुमजी, आहा यार, वाह,
अन्दाज निकै मिठो।
एउटा हावा मनमा बस्छ, एकछिनमै निस्किजान्छ। मैले फेरेको श्वास हिजो कसले फेरेको थियो होला? इस्पात बनेको क्षण यसै भाँचियो होला। त्यसै आत्महत्या गर्दैनन् यी कलिला नानीहरू। अन्तिम शेर। त्यसै आत्महत्या गर्दैनन् यी कलिला नानीहरू, त्यसै आत्महत्या गर्दैनन् यी कलिला नानीहरू, बाँच्नुभन्दा मृत्युको कारण बलियो होला। त्यसै आत्महत्या गर्दैनन् यी कलिला नानीहरू, त्यसै आत्महत्या गर्दैनन् यी कलिला नानीहरू, बाँच्नुभन्दा मृत्युको कारण बलियो होला।
बाँच्नुभन्दा मृत्युको कारण बलियो होला। आहा, निकै मिठो।
मिठो।
हस्, धन्यवाद हजुर। यति नै, दुईटा त हो नि।
धन्यवाद हुकुम सर।
कस्तो मिठो शेर ल्याउनु भयो अरे, अन्तिम शेर यार, कस्तो मिठो ल्याउनु भयो। आहा,
एकदमै।
धन्यवाद सर, धन्यवाद है सर, धन्यवाद।
क्या बात है हुकुम सर।
हजुर, धेरै धेरै धन्यवाद हुकुम सर। एकैचोटि सबै हामी साँच्ची साँच्ची सुन्नेछौँ हजुरलाई अन्तिमसम्म। भित्र कुरान छ, बाइबल छ, वेद छ, म चप्पल हुँ, मलाई प्रवेश निषेध छ। निकै सशक्त शेरहरू यहाँले पस्किनु भयो पहिलो चरणमा। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँका वाचन शैलीदेखि लिएर यहाँको अन्दाज निकै बलियो थियो, निकै मजबुत थियो, निकै रमाइलो भयो। म हुन त धेरै साथीहरू पर्खिराख्नु भएको छ, परिचयको खाँचो त पक्कै कसैलाई छैन। हाम्रो अगाडि हाम्रा अभियन्ता, हाम्रा आदरणीय दाई अग्रज गुरु बाबु त्रिपाठीज्यू हुनुहुन्छ। म उहाँको बारेमा थोरै बोल्न चाहेँ। यहाँ उहाँको धेरै कृतिहरू पनि हामी माझ आएका छौँ। म 101 रहरहरू गजल सङ्ग्रह हामीले पढेका थियौँ 2064 सालमा हामी माझ उहाँले पस्कनु भएको थियो। बा गजल सङ्ग्रहको त कुरै नगरौँ, यसले एउटा गजल इतिहासमा एउटा छुट्टै आयाम बनाएको छ, एउटा इँटा थपेको छ, एउटा रेकर्ड राखेको छ। 8औं संस्करणको तयारीमा हुनुहुन्छ बाबुदाई, अग्रिम शुभकामना पनि दिन चाहन्छु। अझै यस्ता संस्करण धेरै अगाडि बढ्दै जाउन्, हामीले यस्तै पढ्न पाइराखौँ। यो एउटा म यहाँ सानो जोड्न पनि चाहेँ, बा गजल सङ्ग्रह चाहिँ एउटा पाठ्यक्रममा पनि जोडिएको छ, होइन बाबुदाई?
त्यसको गजलहरू, बाका गजलहरू जोडिएका छन्।
त्यसका गजल हजुर, यो एउटा गजल लेखनको एउटा गर्वको कुरा हो यसमा। त्यस्तै दाईको दुईवटा कविता पनि हामी माझ आएको छ, शालिगहरूको देश कविता सङ्ग्रह 2059, यसको पनि चौथो संस्करण अहिले आउँदैछ। त्यस्तै दाई हुनुको सबैले चिन्नु भएको छ, देख्नु भएको छ, महफिल सबैको प्रिय लोकप्रिय कार्यक्रमको संयोजक हुनुहुन्छ दाई। दाई बाबु त्रिपाठी दाईले दुईवटा पुरस्कार पाउनु भएको छ कविताबाट चाहिँ प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा 2070मा तृतीय र 2068मा सरी 2070मा द्वितीय र 2068मा तृतीय पुरस्कार हासिल गर्न सफल भएको थियो। दाईलाई हामी मधुबनको तर्फबाट अनगिन्ती शुभकामना अर्पण गर्न चाहन्छु दाई। अब हजुरकै शब्दहरू हजुरकै आवाजमा सुन्नेछौँ अबको बसाइमा।
मधुवन गोधूलिको साथी अघि सङ्गीताले मधुवन सम्झाइहालिन्, यसको छुट्टै स्मृतिहरू छन् हामीसँग। यो एक दशक लामो भन्दा बढी स्मृति छ हाम्रो मनमा। त्यही मधुवन सँगसँगै आज यो मधुवनमा जोडिएका छौँ। धन्यवाद गणेश एन्ड टिम सबै समूहलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा मुख्य कुरा त मैले भन्ने गरेको छु, डाक्टर सुधा शाही र अमला अधिकारीपछि नेपाली गजललाई लैजाने, यहाँसम्म ल्याउने अभिभारा सङ्गीताको पनि हो, उसले गरिरहेकी छ। र हुकुमजीको बारेमा मैले बोल्दै गर्दा एकदमै कम हुन्छ, म कम हुने गरी कहिले पनि बोल्न सक्दिनँ उहाँको विषयमा। उहाँहरू दुईजनासँग मलाई जोडिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कहिले पनि मैले श्रृङ्गार सुनाइन मञ्चहरूमा आजसम्म पुरै गजल कहीँ कहीँ शेरहरू आएर आज श्रृङ्गारबाट सुरु गर्छु। ल हुकुमजी,
ल ल सर, ल ल
ल आज पृथक सुन्ने दाईको।
पहिलोपटक है
ल श्रृङ्गार सुन्ने आज।
चार शेरको छ। जुन धरतीमा झरे कस्तो होला,
आहा
आ
जुन धरतीमा झरे कस्तो होला, आकाश एक्लै परे कस्तो होला,
आ
उसै त चञ्चल उसै त राम्री। शेर सुन्नु होला है।
आहा आहा
जुन धरतीमा झरे कस्तो होला, आकाश एक्लै परे कस्तो होला, उसै त चञ्चल उसै त राम्री, त्यो सुन्दरता हरे कस्तो होला।
आ आहा
आहा
उसै त चञ्चल उसै त राम्री, त्यो सुन्दरता हरे कस्तो होला। यो श्रृङ्गार, यो तेस्रो शेर मैले सङ्गीताको लागि राख्न चाहन्छु। श्रृङ्गार नगर्दा त गरेकी जस्ती,
ओहो। आहा, आहा।
हो हो।
हैन? श्रृङ्गार नगर्दा त गरेकी जस्ती, अझ श्रृङ्गार गरे कस्तो होला।
वाह।
आ
श्रृङ्गार नगर्दा त गरेकी जस्ती, अझ श्रृङ्गार गरे कस्तो होला। जुन धरतीमा झरे कस्तो होला, आकाश एक्लै परे कस्तो होला। अन्तिम शेर छ, म पर पर लाज सरमले। शेर सुन्नु होला है।
आहा
म पर पर लाज सरमले, म पर पर लाज सरमले, ऊ वर वर सरे कस्तो होला।
आहा आहा।
दाजु कहिलेदेखि यस्तो रोमान्टिक हुनुभयो?
म पर पर लाज सरमले, ऊ वर वर सरे कस्तो होला, जुन धरतीमा झरे कस्तो होला, आकाश एक्लै परे कस्तो होला। धन्यवाद। मैले पहिलो गजल चार शेर यहाँ राखेँ।
गजब।
केही शेर तीन शेरको राख्छु ल, दुई तीन शेरको एउटा गजल छ,
हुन्छ दाइ,
दुई तीन शेर मात्रै राख्छु, धेरै छैन। पुतलीसँग खेल्ने मन सकिएछ,
आ
पुतलीसँग खेल्ने मन सकिएछ, उसको लागि त्यो आँगन सकिएछ।
सकिएछ।
आ आहा
पुतलीसँग खेल्ने मन सकिएछ, उसको लागि त्यो आँगन सकिएछ, देश जस्तै भएछन् शालिगहरू पनि।
आ क्या उठान छ हट, देश जस्तै भएछन् शालिगहरू पनि।
आहा, देश जस्तै भएछन् शालिगहरू पनि। आहा
पुतलीसँग खेल्ने मन सकिएछ, उसको लागि त्यो आँगन सकिएछ, देश जस्तै भएछन् शालिगहरू पनि, कुरूप भएछन् रङरोगन सकिएछ।
आहा।
आहा आहा आहा, देश जस्तै भएछन् शालिगहरू पनि, कुरूप भएछ रङ्ग पनि सकिएछ।
आहा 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 आहा
आहा, मजा आयो। दाइकै आवाजमा सुन्ने दाइ फेरि यो शेर।
देश जस्तै भएछन् शालिगहरू पनि, कुरूप भएछन् रङरोगन सकिएछ, उसको लागि त्यो आँगन सकिएछ, पुतलीसँग खेल्ने मन सकिएछ।
आहा।
अचेल बाउको जुत्ता लाएर हिँड्छ। हुकुमजी,
हजुर, अचेल
अचेल बाउको जुत्ता लाएर हिँड्छ।
हो हो।
अचेल बाउको जुत्ता लाएर हिँड्छ, अनुमान लगाए बचपन सकिएछ।
आहा, मिठो दाजु है।
अचेल बाउको जुत्ता लाएर हिँड्छ, अनुमान लगाए बचपन सकिएछ।
बचपन सकिएछ।
सकिएछ।
पुतलीसँग खेल्ने मन सकिएछ, उसको लागि त्यो आँगन सकिएछ। केही छ है, हुकुमजीलाई सुनाइसकेको छु, केही परिमार्जित सहित चार शेर छ हुकुमजी, यही गजल हो, मलाई सुनाउनु पर्छ लागेर लेखेको हो।
हुन्छ सर, हुन्छ हुन्छ सर, गजब छ त्यो त, त्यो गजब छ सर।
जब एउटा डोजर मेरो गाउँमा पुग्नेछ,
ओहो,
आहा,
जब एउटा डोजर, नयाँ गजल हो यो, बिल्कुल नयाँ हो।
हो हो।
जब एउटा डोजर मेरो गाउँमा पुग्नेछ, यो बाँझो बारी पनि हिराको भाउमा पुग्नेछ।
हजुर दाइ। ओके।
जब एउटा डोजर मेरो गाउँमा पुग्नेछ, यो बाँझो बारी पनि हिराको भाउमा पुग्नेछ। फेरि एकचोटि जोड जोडले रुनेछ बच्चा,
आ आ
फेरि एकचोटि जोड जोडले रुनेछ बच्चा, फेरि एकचोटि जोड जोडले रुनेछ बच्चा,
जोड जोडले रुनेछ बच्चा।
हुनेछ बच्चा।
पोखती भएको सुई जब घाउमा पुग्नेछ।
यो के यो हो, यही हो, यही हो।
मिठो मिठो मिठो।
धन्यवाद छ है हुकुमजी।
फेरि
फेरि एकचोटि जोड जोडले रुनेछ बच्चा,
आहा, हट।
पोखती भएको सुई जब घाउमा पुग्नेछ, यो बाँझो बारी पनि हिराको भाउमा पुग्नेछ। जब एउटा डोजर मेरो गाउँमा पुग्नेछ, कुवाको भ्याक्तो कुवाबाट बाहिर निस्कियो, कुवाको भ्यागुतो कुवाबाट बाहिर निस्कियो, म सोचिरहेछु फर्किन्छ कि तलाउमा पुग्नेछ।
आ, मिठो मिठो, यो पनि गजब।
म सोचिरहेछु फर्किन्छ कि तलाउमा पुग्नेछ, यो बाँझो बारी पनि हिराको भाउमा पुग्नेछ। अन्तिम शेर छ, तेरो सपना गल्लीमा हिँड्न मन पराउँदैन, तेरो सपना गल्लीमा हिँड्न मन पराउँदैन, तेरो सपना गल्लीमा हिँड्न मन पराउँदैन, पिच रोड खोज्दैछ त्यो कसको पाउमा पुग्नेछ।
आ आहा आहा आहा, हट।
तेरो सपना गल्लीमा हिँड्न मन पराउँदैन, पिच रोड खोज्दैछ त्यो कसको पाउमा पुग्नेछ। जब एउटा डोजर मेरो गाउँमा पुग्नेछ, यो बाँझो बारी पनि हिराको भाउमा पुग्नेछ। धन्यवाद, नमस्कार।
गजब गजब सर, गजब।
कति छिटै सकिएछ बाबु दाई।
के ल,
हजुरको अन्दाज वाचन शैलीले त मार्छ एकदमै, त्यहीमाथि शब्द चयन। पुतलीसँग खेल्ने मन सकिएछ, उसको लागि त्यो आँगन सकिएछ। पक्कै पनि एकदमै यसमा कति गहिरो भाव लुकेको छ, यो यथार्थ व्यथा हो यसमा। धेरै धेरै धन्यवाद भने दाईलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
प्रिय मनहरू धेरै धेरै धन्यवाद, हामीलाई निहालेर साथ दिइरहनु भएको छ। धेरै प्रिय मनहरू हुनुहुन्छ हामीसँग यति बेला, धेरै प्रतिक्रियाहरू पनि आइराखेका छन्। हाम्रा अतिथिज्यूहरूका सेयरहरूलाई यहाँहरूले मेन्सन गर्नुभएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यस्तै हौसला पक्कै मिल्नेछ। हाम्रा साथीहरूले यहाँहरूका प्रतिक्रियालाई सम्बोधन गरिराख्नु भएको छ। पर्दा पछाडि बस्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। मधुवनको सिङ्गो टिम यहाँ हामीसँग छ। हामी यति बेला मधुवन, हामीले नर्मली भन्दा मधुवन नै भन्ने गर्छौँ, मधुवनसँगै नै जोडिएको छौँ हामी पनि। मधुवनको यो एउटा सिङ्गो टिम छ, दोहोरो टिम छ यहाँ हामीसँग। धेरै धेरै धन्यवाद यहाँहरूलाई। म अब कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु। सङ्गीताजी, हजुरको सुन्ने आज दोस्रो चरणको दुईवटा गजल।
एकदम धन्यवाद। फेरि पनि घुम्दै फिर्दै मेरै पालो आइसकेछ। अब दाइहरूले नयाँ नयाँ गजल दाइले हुकुमजीले अब मार्नु भइसक्यो होइन मलाई चाहिँ।
आउँछ त, आउँछ त।
मरेको मान्छेले मार्छ।
लाग्छ मलाई चाहिँ एक किसिमले हामी महफिलबाटै हुन्छ नि, सायद म त्यो महफिलमा नबसेको भए जस्तो लाग्छ कि अहिले सम्झिँदाखेरि पनि।
एकदमै।
हुकुमजीसँग त्यही माथि संयोगले हुकुमजीसँग परियो होइन।
पाँचौँ श्रृङ्खलामा, पाँचौँ श्रृङ्खला।
हजुर, पाँचौँ शृङ्खला। दाइलाई भनेको थिएँ पनि मैले त्यतिखेर, दाइ म बस्दिनँ पनि भनेको थिएँ। दाजुले त्यतिखेर चाहिँ कुराहरू गर्नुभएको थियो होइन। जस अहिले आएर लाग्छ कि म नबस्या भए के हुन्थ्यो होला जस्तो लाग्छ कि अब म सायद गजल लेख्न छोड्थेँ कि होइन। त्यो उत्साहले, त्यतिखेरको उत्साहले गर्दाखेरि पनि अहिले निरन्तर लागिराखेको छु भनौँ न एक किसिमले।
हो। हजुर।
अनि त्यो माहौल अहिले ठ्याक्क बाबुदाई हुकुमजीसँग फेरि त्यो माहौल बनेको छ। यो माहौल बनाइदिने तपाईँहरूको टिम सबैजनालाई धेरै धेरै धन्यवाद गणेशजी होइन। अनि यति बेला म सम्झिन चाहन्छु कि जहाँबाट म अहिले लाइभ आइरहेको छु, हाम्रो निशान निष्कर्षजी अनि ज्योति अनि इन्दु, उहाँहरूकोबाट म आइरहेको छु। मेरो बाध्यता छ होइन, मैले दाइलाई पनि सेयर गरेको थिएँ होइन। मैले धेरै धेरै लाइभ प्रोग्रामहरू चाहिँ मैले बस्न पाइरहेको छुइनँ, मैले अस्वीकार जस्तै गर्नु परिरहेको छ होइन। त्यो चाहिँ मेरो बाध्यता जस्तो पनि भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा आएर चाहिँ मधुवन भन्ने बित्तिकै एक किसिमले हुन्छ नि आफ्नो होइन, मैले जसरी पनि बस्नुपर्छ भन्ने फिल भयो मलाई चाहिँ।
हजुर।
त्यो कारणले पनि मैले चाहिँ यहाँ साथीको सहाराले म यहाँ अहिले साथीकोमा छु, अनि उहाँहरूलाई म एकदमै धन्यवाद अनि सम्झिन चाहन्छु।
हजुर।
अनि त्यही म गजल सुरु गर्छु है।
सङ्गीत अवस्था।
त्यो आधा जलेको रुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ। त्यो आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ। तिम्रो माया पनि खल्लो हुँदैछ माया,
आहा, आहा।
तिम्रो माया पनि हुकुमजी, तिम्रो माया पनि खल्लो हुँदैछ माया।
हजुर हजुर।
त्यो पानी मिसाएको दुध कस्तो हुन्छ,
आ आ आ
त्यो पानी मिसाएको दुध कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ। फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, देखा एसिड परेको मुख कस्तो हुन्छ। फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि, देखा एसिड परेको मुख कस्तो हुन्छ, त्यो आधा जलेको रुख कस्तो हुन्छ।
आ आहा
गजलको अन्तिम शेरमा छु। गोली लागेरै तेरो बाउ मरेको हो भन्छ,
आहा, आहा।
गोली लागेरै तेरो बाउ मरेको हो भन्छ अरे, गोली लागेरै तेरो बाउ मरेको हो भन्छ। नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ,
आ आहा।
आहा, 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 मिठो। फेरि सुनौँ यो शेर।
हट हट हट।
गोली लागेरै तेरो बाउ मरेको हो भन्छ, गोली लागेरै तेरो बाउ मरेको हो भन्छ। नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ,
गजब। हट हट।
आधा जलेको रुख कस्तो हुन्छ, बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ। धन्यवाद।
सङ्गीत।
धेरै मिठो।
यस्तै छ गजलहरू।
कस्तो चाहियो यो भन्दा खतरा छ नि।
होइन, मसँग त खास नयाँ गजलहरू छैन, मैले सुनाइसकेको गजलहरू मात्रै सुनाउने हो अहिले चाहिँ। चर्केको ऐना जस्तो थियो यो मन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि, मैमाथि बजार्यौ तिमीले वचन पनि।
आहा, आहा।
आ आ
राम्रो।
चर्केको ऐना जस्तो थियो यो मन पनि, मैमाथि बजार्यौ तिमीले वचन पनि।
आहा आहा
तिम्रो आँगन छोडेर ए बा मैले फेरि, तिम्रो आँगन छोडेर ए बा मैले फेरि, किन अर्कैको टेक्नु पर्ने आँगन पनि।
आ आहा।
आहा, आहा।
तिम्रो आँगन छोडेर ए बा मैले फेरि, किन अर्कैको टेक्नु पर्ने आँगन पनि। चर्केको ऐना जस्तो थियो यो मन पनि। यही बेला आइपुग्यो आँखामा बस्न, यही बेला आइपुग्यो आँखामा बस्न, यही बेला आइपुग्यो आँखामा बस्न।
क्या बात, क्या मिठो उठान।
भर्खर लाग्यो आँखामा सावन पनि,
आहा,
भर्खर लाग्यो आँखामा सावन पनि। चर्केको ऐना जस्तो थियो यो मन पनि। यही हो गरिबको नसिब हेरेर जाऊ, यही हो गरिबको नसिब हेरेर जाऊ, यहाँको लासले पाएन कफन पनि।
आहा। जाऊ।
उम्, उम्, आ
आह।
यही हो गरिबको नसिब हेरेर जाऊ, यहाँको लासले पाएन कफन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि।
आहा।
गजलको अन्तिम शेरमा छु।
फेरि जाओस् त सङ्गीत।
मन मसँग साट्यो, मन मसँग साट्यो, जीवन अर्कोसँग। हुकुमजी।
हुकुमजी, हुकुमजी, मलाई थाहा थियो आइपुग्छ भनेको आइहाल्यो।
हजुर हुकुमजी के हो?
हुकुमजी,
ल ल ल है सर, ल है, ल ल।
मन मसँग
मन मसँग साट्यो जीवन अर्कैसँग। हुकुमजी
मन मसँग साट्यो, माफ पाउँ है। मन मसँग साट्यो, जीवन अर्कोसँग।
पाइन्छ।
ठिक छ, ठिक छ।
मन मसँग साट्यो, जीवन अर्कोसँग, कस्तो हो तिम्रो तिरको चलन पनि,
है है।
वाह वाह, मिठो।
कस्तो हो तिम्रो तिरको चलन पनि, चर्केको ऐना जस्तो थियो यो मन पनि, मैमाथि बजार्यौ तिमीले वचन पनि।
क्या बात है, क्या बात।
धन्यवाद।
आहा आहा, निकै हुकुमजी के है, मिठो लाग्यो सुनियो।
है, ल है, ल ल, मिठो मिठो।
सङ्गीताजी धेरै धेरै धन्यवाद। गोली लागेर तेरो बाउ मरेको भन्छ, नसोध नसोध न ए छोरा बन्दुक कस्तो हुन्छ। निकै मार्मिक, निकै सशक्त शेरहरू यहाँले सुनाउनु भयो, निकै रमाइलो भयो।
हजुर हजुर,
धेरै धेरै धन्यवाद सङ्गीताजी यहाँलाई। हामी यति बेला मधुवन साँझमा छौँ। मधुवन साँझको दोस्रो चरणको हामीले सङ्गीताजीबाट दुईवटा गजल सुन्यौँ। प्रिय मनहरू, कस्तो सुन्दैछौँ, हामीलाई कस्तो सुन्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम कस्तो भइराखेको छ, पक्कै पनि यहाँहरूले प्रतिक्रिया दिइराख्नुहुनेछ, दिनुभएको छ। र हाम्रा अतिथिज्यूहरूका शब्दहरूलाई यहाँले माया गर्नुभएको छ। यहाँ धेरै प्रतिक्रियाहरू आइराखेका छन्, धेरै साथीहरूले साथ दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ। अब हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। दोस्रो चरणमा यति बेला सुन्नेछौँ हुकुम धड्कनलाई। हुकुम सर, हजुरको दुईवटा गजल सुन्नेछौँ अब।
हस् सर।
हस् सर। कस्तो मिठो हो कि हेर्नुहोस् सर पनि।
जाओस्,
सुरु गरौँ।
सुरु गरौँ यार।
हुन्छ।
हस्। बाबु जान त जाँदैछस्, राम्रोसँग जानु।
आहा आहा
नयाँ है सर, नयाँ।
है त, भारी पऱ्यो।
बाबु जान त जाँदैछस्, राम्रोसँग जानु, नजा भनेको मानेनस्, राम्रोसँग जानु। बाबु जान त जाँदैछस्, राम्रोसँग जानु, नजा भनेको मानेनस्, राम्रोसँग जानु, माटो लिएर जाँदैछौ, माटो बनी नफर्किनु।
आहा
माटो लिएर जाँदैछौ, माटो बनी नफर्किनु, माटो लिएर जाँदैछौ, माटो बनी नफर्किनु, मलाई केही भन्नु छैन, बस राम्रोसँग जानु।
आहा आहा आहा।
आहा आहा आहा, कस्तो मिठो।
कस्तो सुन्दर शेर यार। आहा,
फेरि सुनौ हुकुम सर यो शेर।
माटो लिएर जाँदैछौ, माटो बनी नफर्किनु, माटो लिएर जाँदैछौ, माटो बनी नफर्किनु, मलाई केही भन्नु छैन, बस राम्रोसँग जानु। बाबु जान त जाँदैछस्, राम्रोसँग जानु। यो शेर सुनिदिनु होला।
फेरि जाओस् त।
शून्यसम्मको यात्रामा यो आमा तसँगै हुन्छ। शून्यसम्मको यात्रामा यो आमा तसँगै हुन्छ। बाबु जान त जाँदैछस्, राम्रोसँग जानु, नजा भनेको मानेनस्, राम्रोसँग जानु। शून्यसम्मको यात्रामा यो आमा तसँगै हुन्छ। शून्यसम्मको यात्रामा यो आमा तसँगै हुन्छ। म भइन भने पनि कारणवश राम्रोसँग जानु।
आहा आहा आहा, साह्रै साह्रै।
क्या राम्रो शेर यार, क्या बात यार हुकुमजी यार। आहा यार,
शून्यसम्मको यात्रामा यो आमा तसँगै हुन्छ, म भइन भने कारणवश राम्रोसँग जानु। रात नढल्दै काखमा एक युग हुर्काउन मन थियो। रात नढल्दै काखमा एक युग हुर्काउन मन थियो। रात नढल्दै काखमा एक युग हुर्काउन मन थियो। ढलेको रातको यो कस्तो सकस, राम्रोसँग जानु।
आहा
आहा आहा।
मिठो।
आहा, क्या बात यार हुकुमजी यार। फेरि जाओस् त, शेर जाओस् त यार।
कुन सर? यो रात न अन्तिम शेर।
अहिलेको
रात नढल्दै काखमा एक युग हुर्काउन मन थियो रात नढल्दै काखमा, एक युग हुर्काउन मन थियो। ढलेको रातको यो कस्तो सकस, राम्रोसँग जानु।
वाह, ढलेको रातको यो कस्तो सकस, निकै मिठो।
कस्तो मिठो, कस्तो।
ओ यार शालीन शेर, क्या शालीन लेख्नु भयो, क्या बात लेख्नु भयो, क्या बात शेर लेख्नु भयो यार। आहा वाह।
अर्को सुरु गरौँ सर।
हस् सर।
हुन्छ।
नमार्नुहोस् है।
अर्को नयाँ, ठ्याक्कै 3 वर्ष पहिलाको नयाँ है।
जा सर, जा सर, आइया।
हो।
उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा। यो गजल जति पटक भन्छु झन् नयाँ लाग्छ कि, त्यो भएर भनिहाल्छु।
होइन, सधैँ
उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा। उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ।
आहा।
ओहो ओहो ओहो,
सँगै तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा।
चम्किला वस्तुहरू देखिँदैन।
क्या मिठो छ। चम्किलो वस्तुहरू अक्सर देखिँदैन उज्यालोमा।
आहा कस्तो।
तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ, तिमीलाई देख्ने चाहतले मात्रै आँखा फुटाएको हुँ। चम्किला वस्तुहरू देखिँदैनन् अक्सर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा।
निकै
एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। उज्यालो विहीनको जल्ने गर्छ घर उज्यालोमा, नानी बाबु कहिल्यै नजानु सकभर उज्यालोमा। एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्। एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा।
आहा।
आहा माया पर्खिबसे जीवनभर उज्यालोमा, कस्तो राम्रो।
मिठो मिठो।
एक स्वरूप उनी वास्तै नगरी अन्धकारमा गइन्, एक छायामा पर्खी बसे जीवनभर उज्यालोमा।
आहा
भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो, भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो, भर्खरै रातका मुसाफिरहरूलाई घामले निलेको हो। जीवनका झिल्काहरू उड्न सिक्दैछन् भर्खर उज्यालोमा।
क्या बात है, आहा।
मिठो।
यति नै सर, धन्यवाद। हस् सर, धन्यवाद।
लुट्नुभयो, धेरै साथीहरूको मन जित्नु भएको छ हुकुम सरले।
कुम्जी हो नि त।
माटो लिएर जाँदैछौ माटो बनी नफर्कनु, माटो लिएर जाँदैछौ माटो बनी नफर्कनु, मलाई केही भन्नु छैन बस राम्रोसँग जानु। आमाको आशीर्वाद सधैँ शिरमा लिएर गजल यात्रामा निक्लिनु भएको हुकुम धड्कनका दुई गजलहरू दोस्रो चरणमा हामीले सुन्यौँ, निकै सशक्त थिए। धेरै धेरै आभार व्यक्त गरेँ यहाँप्रति। यो अवसर जुराउनु हुने बाबुदाईलाई पनि म धेरै आभारी छु। बाबुदाईप्रति पनि हामी यति मिठा गजलहरू आज सुन्दैछौँ। हाम्रा साथीहरू निकै प्रतिक्रिया दिइराख्नु भएको छ। बाबुदाई, अब हजुरलाई बोलाएँ पर्दामा।
ठिकै छ, आइहाल्छु म त। गजलको लोभ कस्तो हुन्छ भने नि यो लत के गणेश,
हजुर।
सायद यो सङ्गीतासँग मेरो यो 9 मन्थ सेयर हो।
ओहो,
सबभन्दा बढी नेपाली गजलमा मैले यो सङ्गीतासँग गरेको रहेको छु। मैले यसो सोच्दै गरेँ, अछामदेखि कञ्चनपुर हुँदै है सिन्धुली भनौँ, रोल्पा भनौँ, यसो सोच्दै गएँ।
हजुर हजुर,
हुकुमजीसँग त 5औँ पटक भइसकेछ। म यसो सोच्दैछु कति धेरै भइसकेछ हाम्रो। सोच्दा सोच्दै हेर्नुहोस् त कति लामो हुँदै हुँदै गएको हेर्नुहोस् त।
हो।
एकदमै ठ्याक्कै।
कञ्चनपुरमा पनि सँगै थियौँ, रोल्पा झन् सँगै भइहाल्यौँ, अस्ति सल्यान भइगयो, कति लामो भइसकेछ।
हजुर,
म सोच्दछु थोरै थोरै भयो होला, होइन रहेछ, बढी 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 हुँदै गएको छ। मैले भने नि आज मधुबनमा तपाईँ एकजना यहाँ देखिनु भएको छ गणेश, र पर्दा पछाडि तपाईँको धेरै तमाम मित्रजनहरू हुनुहुन्छ।
एकदमै। हजुर,
यस्तो हुनुपर्छ कि जो हामीले मधुवन सुरु गर्दाखेरि अघि सङ्गीताले भने जस्तो छ, र आज यो मधुवन गोधूली तपाईँहरूले सुरु गर्दाखेरि पनि यत्तिको प्रेम छ कि म हेर्छु तपाईँहरूको कार्यक्रम, यो सामान्य तरिकाले यो प्रेम पाइँदैन गणेश, यसलाई बरकरार राख्नुपर्छ, यसलाई निरन्तर राख्नुपर्छ।
एकदमै
तपाईँहरूले एकदमै ठुलो साथी जमात बनाउनु भएको छ, सुन्दर कुरा छ नेपाली गजलका लागि।
हो।
धेरै धेरै धन्यवाद।
सबैलाई सबै सबै मौका आउँदैन,
आहा
समयले सबैलाई बुढो बनाउँदैन।
आहा आहा आहा
शेर सुन्नु होला। सबैलाई सबै सबै मौका आउँदैन, समयले सबैलाई बुढो बनाउँदैन। भर्खर दुर्घटनाको खबर सुनेको, भर्खर दुर्घटनाको खबर सुनेको छ, यात्राभरि अब त्यो चालक निदाउँदैन।
हो हो।
आहा, एकदमै पक्कै।
भर्खर दुर्घटनाको खबर सुनेको छ, यात्राभरि अब त्यो चालक निदाउँदैन। समयले सबैलाई बुढो बनाउँदैन, सबैलाई सबै सबै मौका आउँदैन। म पनि उसलाई मन पराउँदिनँ,
आहा आहा,
जसले मलाई पनि मन पराउँदैन।
मिठो मिठो।
आयो आयो।
म पनि उसलाई मन पराउँदिनँ जसले मलाई पनि मन पराउँदैन।
उसले पनि मलाई मन
कस्तो शेर हो यो?
छ। म पनि उसलाई मन पराउँदिनँ जसले मलाई पनि मन पराउँदैन। समयले सबैलाई बुढो बनाउँदैन। छाप्रा झुपडीहरू निर्धक्क सुत, यो 5 शेरको गजल छ यो।
हो।
छाप्रा झुपडीहरू निर्धक्क सुत, थाकेको बतासले छानो ओढाउँदैन।
आहा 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 आहा, मिठो मिठो दाइ।
गजब गजब सर।
छाप्रा झुपडीहरू निर्धक्क सुत, थाकेको बतासले छानो उडाउँदैन।
के खानु
सबैलाई सबै सबै मौका आउँदैन, समयले सबैलाई बुढो बनाउँदैन। गजलको अन्तिम शेर छ, सुनिदिनु होला। मलाई विश्वास छ मेरा बा भन्नुहुन्छ,
हो।
मलाई विश्वास छ मेरा बा भन्नुहुन्छ, यो भिडमा अब मेरो छोरो हराउँदैन।
आहा।
आहा आहा आहा।
आहा
शेर जाओस्।
गजलको अन्तिम शेर, मलाई विश्वास छ मेरा बा भन्नुहुन्छ, यो भिडमा अब मेरो छोरो हराउँदैन।
आहा, मिठो।
सबैलाई सबै सबै मौका आउँदैन, समयले सबैलाई बुढो बनाउँदैन। धन्यवाद। पहिलो गजल सकेँ। दुई शेर राख्न चाहन्छु म, दुई शेर है हुकुमजी।
हजुर हजुर सर।
यो चर्किरहेको घाममा होलान्, ईश्वर पनि त काममा होलान्।
कडा हो।
अँ अँ।
यो चर्किरहेको घाममा होलान्, ईश्वर पनि त काममा होलान्। पियनहरू कार्यालय पुगिसके,
आहा
हाकिमहरू त जाममा होलान्।
आहा।
आहा, निकै व्यङ्ग्यात्मक, निकै मिठो।
आगो सल्काउनु भन्दा पहिले सोच, बेघर बनाउनु भन्दा पहिले सोच। तिमीसँग म रिसाएको हुन सक्छु, शेर सुनिदिनु होला यो। तिमीसँग म रिसाएको हुन सक्छु, तिमी मुस्कुराउनु भन्दा पहिले सोच।
आ आ हो हो।
धन्यवाद छ। तिमीसँग म रिसाएको हुन सक्छु, तिमी मुस्कुराउनु भन्दा पहिले सोच, बेघर बनाउनु भन्दा पहिले सोच। खुल्लै होलान् घरका झ्याल ढोकाहरू,
आहा,
खुल्लै होलान् घरका झ्याल ढोकाहरू, एकचोटि निदाउनु भन्दा पहिले सोच।
सोच।
आहा।
मिठो।
बाआमालाई छाड्न सक्छु भन्छौ, गजलको अन्तिम शेर छ। बाआमालाई छाड्न सक्छु भन्छौ, बाआमालाई छाड्न सक्छु भन्छौ, निर्णय सुनाउनु भन्दा पहिले सोच।
आहा। मिठो।
हजुर।
बेघर बनाउनु भन्दा पहिले सोच, आगो सल्काउनु भन्दा पहिले सोच। धन्यवाद।
धेरै मिठो शेरहरू सुन्यौँ, रमाइलो पनि भयो। दाईको प्रस्तुति निकै रमाइलो थियो। तिमीसँग म रिसाएको हुन सक्छु, तिमी मुस्कुराउनु भन्दा पहिला सोच। पक्कै एकदम यथार्थ थियो दाई। धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको हामीप्रतिको विश्वास, मधुबनप्रतिको माया ममता सधैँ यस्तै रहिराखोस्। हामीले हजुरबाट धेरै प्रेरणा प्राप्त गरेका छौँ, आभारी पनि छौँ मधुवन सपरिवार। यहाँ हजुरहरूको हौसला उत्साहले नै मधुवन अगाडि बढिराखेको छ। प्रिय मनहरू, धेरै साथीहरूले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ। कस्तो सुन्दै हुनुहुन्छ, हामीलाई कस्तो लाग्दैछ आजको यस बसाइमा? यस आजको विशेष कार्यक्रम थियो मधुवन साँझ शृङ्खला 8। हामीसँग हुनुहुन्छ यति बेला गजल अभियन्ता आदरणीय गजलकार बाबु त्रिपाठी दाई, त्यस्तै सशक्त गजलकार हुकुम धड्कनज्यू, त्यस्तै महिला हस्ताक्षर सङ्गीता थापाज्यू। निकै रमाइलो भइराखेको छ। हामीले दुई चरण यहाँ पार गरिसकेका छौँ। कार्यक्रमलाई छिटो अगाडि बढाउन मनै छैन, धेरै कुरा सिक्नु छ, सुन्नु छ। पक्कै पनि यहाँहरूसँग धेरै भलाकुसारी गर्न मन छ, धेरै कुराहरू पनि गर्न मन थियो। समय निकै अब छोटो भइदिन्छ, पुग्दै पुग्दैन। सङ्गीताजी, हजुरलाई तेस्रो चरणको पहिलो गजल सुन्नुभन्दा पहिला यहाँको बारेमा थोरै यहाँ बुझ्न चाहन्छु। यहाँको गीत सङ्गीतहरू कस्तो गइराखेको छ?
गीत सङ्गीत चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ साइडमा छ अहिले चाहिँ। कति कुराहरू हुँदो रहेछ कि अब मनले चाहेको एउटा होइन, बाध्यता अर्को भइसकेपछि चाहिँ बाध्यताले चाहिँ जित्दो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ रहर चाहिँ छ, माया पनि छ।
पक्कै पनि
त्यो कस्तो हुँदो रहेछ भने त्यो चिजहरूलाई छोड्न चाहिँ नसकिने, तर सँगसँगै अहिले लगिराख्न सकेको अवस्था चाहिँ छैन। तर पछि म फर्किन्छु फेरि त्यो गीत सङ्गीतमा चाहिँ म फेरि फर्किन्छु भन्ने चाहिँ छ। तर हेरौँ के हुन्छ, समयले बाटो कतातिर देखाउँछ भन्ने हो।
गजल लेखनले जित्यो जस्तो छ।
हजुर, होइन होइन, गजल त छँदैछ। मेरो चाहिँ अहिले चाहिँ कस्तो भने अब जस्तो हुन्छ नि, काम गर्नुपर्ने हुन्छ, व्यवसाय अहिले गरिरहेको छु होइन, आफ्नै व्यवसाय अहिले गरिरहेको छु। त्यो कारणले गर्दाखेरि पनि समय चाहिँ त्यतातिर दिनुपर्ने होइन।
हजुर हजुर,
अनि अलिक हामी अलिक भावुक मान्छे, व्यवसाय गर्नु थालेपछि त दिमागले चल्नुपर्ने हुन्छ। अनि त्यो समय त्यो दिमाग मन नमिल्ने टाइपको हुँदो रहेछ कि, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकता पछाडि चाहिँ राखेको छु।
एकदम
तर म जस मनमा चाहिँ छ, माया चाहिँ गरिरहेको छु।
पक्कै पनि यहाँको लगनशीलता छ, पक्कै पनि सफल हुनुहुनेछ। अब हामी गजल सुन्नेछौँ हजुरका।
यो अन्तिम हो नि,
हामी अन्तिम चरणमा छौँ।
ठिक छ,
हो कि होइन, हुन सक्छ।
हुन सक्छ, एकदमै हो दाइ, हुन सक्छ।
ठिक छ। म फेरि पनि आयोजक टिमको साथीहरू गणेशजी लगायत सम्पूर्णमा जो जो हुनुहुन्छ, अब सायद मैले मसँग चिनजान या डाइरेक्टली चिनजान नहुन पनि सक्छ, सम्पूर्णमा पर्दा अगाडि पर्दा पछाडि जो जसले सहयोग गरिराख्नु भएको छ उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। र यो कार्यक्रम जो जसले हेरिराख्नु भएको छ, जो जोसम्म पुगिराखेको छ उहाँहरू सबैलाई धन्यवाद, आभार। कस्तो लागिरहेछ प्रतिक्रियाहरू पनि दिइराख्नु होला होइन। सल्लाह सुझाव, तपाईँहरूको सल्लाह सुझाव लिएर नै हामी अगाडि बढ्ने त हो नि, बढ्न सक्छौँ भन्ने लाग्छ होइन। अनि कारणले गर्दाखेरि माया, सल्लाह सुझाव, हौसला अब के के हुनसक्छ सबै हामीलाई गर्नु होला। गाली
सङ्गीतालाई मात्रै नदिनु है, उता हुकुमजीलाई पनि दिनु होला, त्यो चाहिँ सङ्गीतालाई मात्रै पर्ला।
हुकुमजी त अब बादशाही परिहाल्नु भयो नि, उहाँ त अब हामीले भन्नै पर्दैन, उहाँ त अलरेडी।
हट हट हट।
अनि त्यस्तो छ। अनि अब ल, अब आजको कार्यक्रमको चाहिँ अन्तिम अन्तिमतिरको गजल म दुई लाइन दुई शेर चाहिँ म सुरुमा सुनाउन चाहन्छु।
तरन्नुम हो
नै, कुनै दिन लगेथ्यो यो मन काटेर, कुनै दिन लगेथ्यो हुकुमजी, कुनै दिन लगेथ्यो यो मन काटेर, पर्खिए समय, पर्खिए समय गयो जोवन काटेर, कुनै दिन लगेथ्यो यो मन काटेर, पर्खिए समय गयो जोवन काटेर, यो बाटो भएर छोरो परदेश गयो, यो बाटो भएर छोरो परदेश गयो, यो बाटो ल्याएको हुँ आँगन काटेर। यो
आहा।
यो बाटो भएर छोरो परदेश गयो, यो बाटो भएर छोरो परदेश गयो, यो बाटो ल्याएको हुँ आँगन काटेर, कुनै दिन लगेथ्यो यो मन काटेर, पर्खिए समय गयो जोवन काटेर। म अर्को एउटा गजल वाचन गर्न चाहन्छु। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। मेरो पनि आँखाको तलाउ पुरिने भएन, अरे मेरो पनि आँखाको तलाउ पुरिने भएन, हजुरको मनको घाउ निको नभएसम्म। हजुरको मनको घाउ निको नभएसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म। बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ, तिमीलाई बिर्सनु रहेछ, बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ, फेरि बौलाएको जस्तो गरियो अभिनयसम्म।
क्या राम्रो यार, क्या सम्झ यार, क्या बात
बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ, फेरि बौलाएको गरियो अभिनयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म।
कस्तो राम्रो छ यार, क्या बात है।
आफ्नै गजलको अन्तिम शेरमा छु। फगत उसको याद मात्र बस्न आइपुग्यो, फगत उसको याद मात्र बस्न आइपुग्यो, बेला बेला यो मनको प्रतीक्षालयसम्म।
हुन्छ। आहा।
फगत उसको याद मात्र बस्न आइपुग्यो, बेला बेला यो मनको प्रतीक्षालयसम्म, कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म, दिन पाएको छैन आफ्नो परिचयसम्म। धन्यवाद।
आहा, आहा।
हजुर, दोस्रो हो।
एउटा होइन,
होइन, अर्को एउटा हो।
दुईवटा।
अझै एउटा हौ।
कहाँ त्यस्तो त्यस्तो हुन्छ र?
त्यस्तै हो, नियम त्यस्तै रहेछ।
त्यो नोटप्याडमा 335 वटा गजल गनेको अस्ति मैले।
हजुर।
कसको हुकुमजी?
सङ्गीताको नोटप्याडमा 335 वटा गजल छ सर।
मलाई त गजल अस्ति माग्दाखेरि त 22 वटा दिएछ उसले, त्यो कहाँ गयो अरू?
नयाँ। सङ्ग्रहलाई बचाएको होला नि।
सङ्ग्रह त आइहाल्छ नि।
किनार छेउ नयाँ कथा लेखेर आएकी छु। यो पनि नयाँ भन्दा पनि यो चाहिँ मैले पब्लिस चाहिँ गरेको छैन, जस पुरानो तर नयाँ।
आहा।
हुकुमजीले भने जस्तो पुरानो तर नयाँ। यो गजल चाहिँ मेरो आफ्नो लागि, यो हुन्छ नि कहिलेकाहीँ आफैलाई मनपर्छ, आफैलाई डुब्न हुन्छ नि कहिलेकाहीँ,
हो। अँ।
हजुर।
त्यस्तो लाग्छ क्या।
हजुर।
किनार छेउ नयाँ कथा लेखेर आएकी छु, किनार छेउ नयाँ कथा लेखेर आएकी छु, फर्किएर यही ठाउँमा एक फेर आएकी छु। किनार छेउ नयाँ कथा लेखेर आएकी छु, फर्किएर यही ठाउँमा एक फेर आएकी छु। सजाय मिल्छ भने यी आँखालाई मिलोस्,
आहा, आहा।
क्या मिठो गाना।
सजाय मिल्छ भने यी आँखालाई मिलोस्, मैले उसको जम्मै तस्बिर हेरेर आएकी छु।
आ आ
आहा,
मैले
है।
आहा।
सजाय मिल्छ भने यी आँखालाई मिलोस्, सजाय मिल्छ भने यी आँखालाई मिलोस्, मैले उसको जम्मै तस्बिर हेरेर आएकी छु।
राम्रो यार।
कोही पछ्याउन सक्ने छैन मेरो बाटो, कोही पछ्याउन सक्ने छैन यो मेरो बाटो, मैले पैतालाको डोबहरू मेटेर आएकी छु।
आहा। आहा, मिठो।
कोही पछ्याउन सक्ने छैन मेरो यो बाटो, मैले पैतालाको डोबहरू मेटेर आएकी छु। गजलको अन्तिम शेरमा छु। समयले दिएको मैनका पाउ सम्हालेर, समयले दिएको मैनका पाउ सम्हालेर, समयले दिएको मैनका पाउ सम्हालेर अङ्गारको छातीमाथि टेकेर आएकी छु।
आहा। आह।
अङ्गारको
मिठो।
आहा।
छातीमाथि टेकेर आएकी छु, किनार छेउ नयाँ कथा लेखेर आएकी छु, फर्किएर यही ठाउँमा एक फेर आएकी छु। धन्यवाद।
आहा।
सुन्दर शेर सङ्गीत।
सुन्दर शेर।
धेरै धेरै धन्यवाद सङ्गीताजी, निकै सुन्दर शेरहरू हामीले सुन्यौँ। यो बाटो भएर छोरो परदेश गयो, यो बाटो भएर छोरो परदेश गयो, यो बाटो ल्याएको छु आँगन काटेर, देश बोलेको छ। पक्कै पनि शेर, सिङ्गो शेरमा धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले तेस्रो चरणको आफ्नो गजल सुनाउनु भयो। कति छिटै सकियो। यहाँ धेरै साथीहरूले प्रतिक्रिया पनि दिइराख्नु भएको छ, कति चाँडै अन्तिम चरण भइसकेछ भन्नुभएको छ। पक्कै पनि समय रह्यो भने हामी गफसफ गर्नेछौँ, अगाडि बढ्दैछौँ। धेरै धेरै धन्यवाद। हुकुम सर, कस्तो छ जाडो कोलपुरतिर यति बेला?
जाडो त चिसो छ सर।
जाडो चिसै हुन्छ पक्कै पनि। कतिको छ त्यो त्यसमा हो?
हजुर।
कतिको छ साँच्चै?
कस्तो छ माहौल त्यतातिर यति बेलाको हुकुम सर? नेपालगञ्ज मैले पनि बिताएको छु 6-7 महिना, आजभन्दा 5-7 हो नि त 10-12 वर्ष पहिला। निकै जाडो हुन्थ्यो, जाडोमा हुस्सु लाग्थ्यो।
बिहानमा हुस्सु लाग्छ, दिउँसो घाम लाग्छ सर।
त्यो नेपालगञ्ज बिहान त हुस्सु नै हुस्सु हो, त्यो रातभरि नै, दिउँसो पनि हुस्सु लाग्थ्यो भन्थ्यो।
आफ्नो कार्यहरू त
अहिले घाम लाग्न थालेछ हुकुमजी?
अहिले घाम लागेको छ सर।
गजब भएछ ल, गजब भएछ।
शेर सुनौ अब। के अरे अनुभूतिका कुराहरूमा सङ्गीले भनेकै कुराहरूलाई ऐजन ऐजन गरेँ मैले। एकदम मिठो बोल्नु भएको थियो।
हजुर पक्कै पनि हजुर
सबैलाई सम्झिरहेको छु। र यो सायद अन्तिम चरण होला, यो अवसरको लागि हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि हजुरलाई समय छुट्याउने छु बोल्न मन लागेका कुराहरू पछि। दुश्मनले नाङ्गै खुकुरी नचाउँछ आँगनमा, दुश्मनले नाङ्गै खुकुरी नचाउँछ आँगनमा, भित्तै नभएको घरमा रात काट्नु छ। दुश्मनले नाङ्गै खुकुरी नचाउँछ आँगनमा, भित्तै नभएको घरमा रात काट्नु छ। हुकुम सर, हजुरलाई अबको अगाडिको आवाजहरू हजुरको रहनेछ।
केही गजल भने हुन्थ्यो नि यार हुकुमजी यार,
ए हस्,
हो नि,
जति शेर
त्यही गजल भनौँ,
भन्नु भन्नु।
सम्झना भएको छ सुन्नु त यार हुकुमजी, जति छ दुई शेर मतला मात्रै भए पनि
अब पुरा याद छैन त, म 2-3 शेर कति छ त्यति भन्छु।
लौ त यार।
आज बीच डगरमा रात काट्नु छ, भोक र प्यासको भरमा रात काट्नु छ। यो कैफियतबाट है यो गजल। आज बीच डगरमा रात काट्नु छ, भोक र प्यासको भरमा रात काट्नु छ, दुश्मन नाङ्गो खुकुरी नचाउँछ आँगनमा, दुश्मन नाङ्गो खुकुरी नचाउँछ आँगनमा, भित्तै नभएको घरमा रात काट्नु छ।
आहा, मिठो।
सुन्दर शेर,
धेरै सशक्त शेर,
कि त शिर चढाउनु पर्छ कसैको पाउमा, कि त शिर चढाउनु पर्छ कसैको पाउमा, कि हात राखेर खप्परमा रात काट्नु छ।
आहा, आहा।
राम्रो शेर यार, क्या बात शेर यार,
क्या मिठो।
दिन काट्नु छ पत्थरले पत्थर फोडेर, दिन काट्नु छ पत्थरले पत्थर फोडेर, दिन काट्नु छ पत्थरले पत्थर फोडेर, टाउको राखेर पत्थरमा रात काट्नु छ।
आहा।
आहा सुन्दर यार।
यति नै। म दोस्रो गजल पनि अलि पुरानो भन्छु सर।
दोस्रो होइन, अब पहिलो भयो, यो त ऊ हो,
यो त बोनस हामीले सुन्यौँ।
हो नि, हो,
यो त ऊ हो, अर्को जाओस् न यार।
ल हुन्छ सर, म दुईटा गजल भने है,
हजुर।
यो हो नि त।
पुरानो नयाँ मिक्स गरेर हुन्छ, एउटा पुरानो एउटा नयाँ है।
हुन्छ।
धुलोमा मात्र समेटिन्छ सोचेकै थिएन,
अहँ।
धुलोमा मात्र समेटिन्छ सोचेकै थिएन, जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन।
आहा।
यो जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन, प्रेम पत्रबाट सुरु भएको हो हाम्रो प्रेम। सङ्गी।
यो चाहिँ होइन है।
है त।
धुलोमा मात्र समेटिन्छ सोचेकै थिएन, जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन। प्रेम पत्रबाट सुरु भएको हो हाम्रो प्रेम, सुसाइड नोटमा गएर टुङ्गिन्छ सोचेकै थिएन।
आहा आहा आहा।
आहा, मिठो।
प्रेम पत्रबाट सुरु भएको हो हाम्रो प्रेम, सुसाइड नोटमा गएर टुङ्गिन्छ सोचेकै थिएन। जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन। लुट्नेले त सबथोक लुटेर छोडेको हो, लुट्नेले त सबथोक लुटेर छोडेको हो, लुट्नेले त सबथोक लुटेर छोडेको हो, दिनेले यति धेरै दिन्छ सोचेकै थिएन।
सोचेकै थिएन।
कस्तो राम्रो, कस्तो राम्रो शेर यार, क्या बात है,
लुट्नेले त सबथोक लुटेर छोडेको हो, दिनेले यति धेरै दिन्छ सोचेकै थिएन।
क्या बात है।
जिन्दगी यसरी पनि बाँचिन्छ सोचेकै थिएन। हत्या त यी अग्ला छतहरूले नै गर्छन्,
आहा आहा
हत्या त यी अग्ला छतहरूले नै गर्छन्, हत्या त यी अग्ला छतहरूले नै गर्छन्, यादबाट खसेर मरिन्छ सोचेकै थिएन।
आहा आहा।
क्या मिठो यार, क्या मिठो यार।
आहा।
फेरि जाओस् त यो शेर यार।
हत्या त यी अग्ला छतहरूले नै गर्छन्, हत्या त यी अग्ला छतहरूले नै गर्छन्, यादबाट खसेर मरिन्छ सोचेकै थिएन।
सोच्नु, क्या बात।
सोचेकै थिएन। आहा, मिठो।
अर्को एउटा गजल भन्छु है सर,
हुन्छ,
हुन्छ सर।
समय कस्तो छ
हजुरको लागि त जाओस् न,
जाने। हजुर
हजुरको लागि त्यो बाउन्ड्री नै छैन क्या, जाओस् न।
रोकटोकै छैन नि।
एउटा भने, जाने कहाँसम्म हो आएथ्यौ कहाँबाट, जाने कहाँसम्म हो आएथ्यौ कहाँबाट, जति दौडिए पनि मुक्ति मिल्दैन यो पीडाबाट।
आहा।
जाने कहाँसम्म हो आएथ्यौ कहाँबाट, जति दौडिए पनि मुक्ति मिल्दैन यो पीडाबाट, रगत पठाइदिउँला म यताबाट अबोधहरूको,
कस्तो राम्रो,
आहा आहा।
रगत पठाइदिउँला म यताबाट यी अबोधहरूको, रगत पठाइदिउँला म यताबाट अबोधहरूको, बदलामा तैँले केही पठाउनु पर्दैन उताबाट।
कस्तो राम्रो, क्या बात है हुकुमजी,
मिठो मिठो मिठो।
आहा। फेरि फेरि।
कस्तो राम्रो।
आहा।
फेरि सुनौँ हुकुम सर।
फेरि पठाउनु, फेरि शेर जाओस्।
जति दौडिए पनि मुक्ति मिल्दैन यो पीडाबाट, रगत पठाइदिउँला म यताबाट अबोधहरूको, रगत पठाइदिउँला म यताबाट अबोधहरूको, बदलामा तैँले केही पठाउनु पर्दैन उताबाट।
अब
जाने कहाँसम्म हो आएथ्यौ कहाँबाट, बिस्तारै मेरो छायामा जोडिन्छ नयाँ आकृति। सङ्गीत
आहा आहा।
श्रृङ्गार है, बिस्तारै मेरो छायामा जोडिन्छ नयाँ आकृति। जाने कहाँसम्म हो आएथ्यौ कहाँबाट, जति दौडिए पनि मुक्ति मिल्दैन यो पीडाबाट, बिस्तारै मेरो छायामा जोडिन्छ नयाँ आकृति, बिस्तारै मेरो छायामा जोडिन्छ नयाँ आकृति, बिस्तारै उसको चेहरा ओझेल हुन्छ आँखाबाट।
वाह वाह, मिठो।
आहा, क्या बात है, क्या बात है, क्या बात है, वाह, क्या बात है, वाह।
फेरि सुनौँ यो शेर हुकुम सर, धेरै मिठो।
बिस्तारै मेरो छायामा जोडिन्छ नयाँ आकृति, बिस्तारै उसको चेहरा ओझेल हुन्छ आँखाबाट, जति दौडिए पनि मुक्ति मिल्दैन पीडाबाट, काँडाबाट पलाएको मन कुल्चियो तिमीले,
आहा आहा।
आहा आहा,
काँडाबाट पलाएको मन कुल्चियौ तिमीले, काँडाबाट पलाएको मन कुल्चियौ तिमीले, र मन पटक पटक पलाउँदैन काँडाबाट।
आहा।
अझ भन्दा
कस्तो मिठो यार, कस्तो मिठो यार।
काँडाबाट पलाएको मन कुल्च्यौ तिमीले, र मन पटक पटक पलाउँदैन काँडाबाट, जहाँ जाने कहाँसम्म हो आएथ्यौ कहाँबाट, जति दौडिए पनि मुक्ति मिल्दैन यो पीडाबाट। धन्यवाद।
अर्को छैन?
सक्यो सर आजको त यति भन्नुभएको थियो।
आहा, सुन्दर आयो, आहा,
धेरै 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 सुन्दर आयो हुकुम सर।
धन्यवाद सर, हस् हस्, धेरै धन्यवाद है सर।
क्या गजब आयो।
लुट्नेले त सबै लुटेर छोडेको हो, लुट्नेले त सबै लुटेर छोडेको हो, दिनेले यति धेरै दिन्छ सोचेको थिएन। पक्कै पनि सधैँ यस्तै धेरै दिउन् हजुरलाई, हजुरका यस्तै धेरै रचनाहरू हामीले सुन्न पाऊँ आगामी दिनमा पनि।
हो
धेरै धेरै धन्यवाद हजुरलाई। प्रिय साथीहरू, हामीलाई साथ दिइराख्नु भएको छ, धेरै साथीहरू अहिलेसम्म नि हामीलाई भरपुर साथ दिइराख्नु भएको छ, हामी आभार व्यक्त गर्दछौँ। यति बेला कार्यक्रमको दौरानमा छौँ, हामी अन्तिम चरणमा पाइला टेकिसकेका छौँ। अन्तिम भन्न मन त छैन, हामी यसरी बस्ने हो भने अझै 2-3 घन्टा यसरी बस्न मन छ, तर समयले कहाँ दिन्छ र हामीलाई सधैँ।
हुकुमजीको गजल सुनेर गर्ने भए चाहिँ म तयारै छु।
पक्कै पनि यहाँ आइरहेछ बाबु दाइ, यहाँ प्रतिक्रिया पनि ल अहिले नसकौँ अझै सुनौँ अझै सुनौँ भन्ने प्रतिक्रियाहरू आइराखेका छन्। पक्कै पनि हामीले
त्यसो भए तयारी भयो, हुकुमजी दुईटा तयारी गरेर बस्नु होला।
हजुर पक्कै आगामी दिनमा पनि पुनः हामी हुकुमजी, सङ्गीताजी र बाबु दाईका गजलहरू धेरै माध्यमहरूबाट सुन्नेछौँ।
हो हो हो, आगामी दिनमा, अहिलेलाई हुन्न सर।
होइन, अब अगाडि बढ्दै जाउँ।
हो
ठिक छ।
बाबु दाईलाई एउटा मैले यहाँ प्रतिक्रिया हेरिराखेको थिएँ, एउटा हाम्रा सर्जक हुनुहुन्छ रुद्र थापाजी, उहाँले एउटा प्रश्न तेर्स्याउनु भएको छ। एउटा अभियन्ताको नाताले मैले यो प्रश्न यहाँ राख्न चाहेँ, गजल लेखेर बाँच्न सक्ने स्थिति नेपालमा कहिले बन्ला बाबु सर भन्नुभएको छ।
बडो गम्भीर प्रश्न हो यार, यो गाह्रो छ। कस्तो गम्भीर प्रश्न पो भन्नुभयो त यार, यो त बाँच्न त गाह्रै छ त। तर कस्तो होइन,
अब हजुर
हिजोको दिनलाई फर्केर हेर्दा आउनुहोस् न, आउनुहोस्, चिया खुवाएर पनि सुनाउनु, हामी सँगै छौँ।
हजुर
अनि हामी झोलामा त्यो बोक्थ्यौँ कि ब्यानर बोक्दै मधुबनको कार्यक्रम चलाउँदै गर्दा 300-400 शृङ्खला कति पुग्यो अहिले त मैले बिर्सेँ पनि।
हजुर
त्यो शृङ्खलामा पनि कहिले 190, 180, 20 जना, 25 जना, त्यो त 200को हाराहारी गजल सुनाउन आउनुहुन्थ्यो कि।
हो,
हजुर
त्यतिखेर हामीले चाहिँ निश्चित समय तोकेका थियौँ, यति समयभन्दा प्रवेश गर्नेलाई मात्र हामी छिर्न दिन्छौँ भनेर,
एकदम एकदम। हो।
हजुर
वाचन गर्न दिन्छौँ, असल चाहिँ असल श्रोता बन्नुपर्छ भनेर।
हजुर हजुर
त्यहाँबाट त्यहाँका सबै साथीहरू अहिले अघि सँगैले भने जस्तो आफ्नो ठाउँमा टप भइगए, धेरैजना टप भएर निस्किएका छन् नेपाली गजलको लागि। त्यो हिजोको दिन थियो। आजको दिन कस्तो हो, बाँच्न त म भन्दिनँ, 1-2 महिनाको भाडा यसरी अब यो चल्दै गयो भने श्रृङ्खलाहरू महफिलहरू भाडा के गजलकारले यसो भाडा चाहिँ घरबिटलाई तिर्याउने पैसा चाहिँ गजलबाट निकाल्छ कि भन्ने चाहिँ आशा हो है मेरो।
हजुर हजुर
बाँच्न त अझै दसौँ वर्ष लाग्ला, त्यो अलग कुरा हो, बाँच्न त मुस्किलै छ, तर पनि केही आधारभूत केही न केही तरकारी किन्न सकिएला होइन, एक बोरा चामल किन्न सकिएला, सकिन्छ पनि।
हजुर
अबको त्यो स्थितिसम्म चाहिँ आइपुगेको छ भन्छु म। अरू त सबै भाग्यको कुरा हो, पछिका कुराहरू हुन्।
पक्कै पनि
हो
बाबु दाईबाट धेरै हामी जस्ता सर्जकहरूको आशा पनि छ, धेरैले पछ्याइराख्नु पनि भएको छ। अहिलेको अभियान केही हदसम्म मैले बुझे अनुसारले पारिश्रमिकको रूपमा पनि यहाँले एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यो विषयमा पनि थोरै बोलिदिने कि दाइ?
त्यो त महत्त्वपूर्ण विषय नै हो। मैले अब सबैलाई भन्न सक्दिनँ, आफ्नो मन लागेको साथीहरूलाई चाहिँ भन्छु नै, त्यो मनले खाएर मनले जितेर भन्ने कुरा हो कि।
हजुर
तपाईँ कहीँ जानुहुन्छ सुनाउनु भने तपाईँ आफ्नो मूल्य लिनुहोस्, तोक्नुहोस्, बरु नजानुहोस्। तपाईँले अभियान गर्दै गर्दाखेरि तपाईँले त्यसरी ब्रेक गरेर गइदिनु भयो भने अरू साथीहरूलाई अप्ठ्यारो पर्छ। यो फेरि मैले दिनैपर्छ भनेको होइन कि यो एउटा गजलकारको सर्जकको सम्मान पनि हो कि, उसको जीवनभरिको उसको मेहनत पनि हो, कमाइ हो होइन। ऊ दौडिरहेको छ सबै थोक, कहीँ जाँदाखेरि उसले 2-3 दिन यहाँ छोडेर जानुपर्ने हुन्छ। यो अभियान चाहिँ मैले भनेको के हो भने जति छ पारिश्रमिक चाहिँ लिनुपर्छ, त्यो चाहिँ भन्नै पर्छ कि गजलकारले, नभनी हुँदैन।
हजुर
मेरो चाहिँ पारिश्रमिक यति हो, यतिमा हुन्छ, यति सक्नुहुन्छ भने म चाहिँ आउँछु भनेर यो चाहिँ भन्नुपर्छ गजलकारले भन्ने जस्तो लाग्छ। यो अभियान चाहिँ चलाएको हो, यो चाहिँ सत्य हो।
पक्कै पनि हामी लेखकहरूलाई थोरै आशाको त्यो बलेको छ, यो अभियान सफल बनोस्। दाईको यो यात्रामा हामी हरेक सर्जक कलम प्रेमीहरूले साथ दिउँ।
दिनै पर्छ, दिन्छन्, दिनुभएको छ अहिलेसम्म, सबैले दिनुभएको छ, दिनुहुन्छ र हुनु पनि पर्छ यो।
त्यो पनि
अब यसको अर्थ यो होइन मैले पैसा मागेर म ठुलो पल्टी होइन कि त्यो मात्र उसको मेहनतको फल हो कि त्यो फल चाहिँ उसले पाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पक्कै पनि। केही यो विषम परिस्थितिका कारण गजल महफिल भनौँ, प्रत्यक्ष महफिल अनलाइनबाट त दाइले निरन्तरता दिइराख्नु भएको छ। अनलाइन महफिलले धेरै, मैले जहाँसम्म लाग्छ हामी जस्ता दबेका सर्जकहरू धेरै हुनुहुन्छ, उहाँहरू पर्दामा यहाँले ल्याउने जमर्को गर्नुभयो। यसमा बितेका केही तिता मिठा कुराहरू छन् बाबु दाइ?
म चाहिँ एउटा कुरा के भन्छु भने है, अब मैले अहिले टप 10 10 जनाको काम गर्दैछु। सङ्गीता हुकुमजी हामीसँगै जोडिएका छौँ। यो 10 जनाको यो फागुन यो मेरो लगभग काम सकिसकेको छु है। अब फागुनको 7 अथवा 8बाट मैले रिओपन गर्दैछु महफिललाई, ग्रान्ड महफिल गर्ने योजना छ। किनभने अब कार्यक्रम अस्ति सल्यान सुर्खेतमा गरेँ, अरू हुँदैछ होइन, पूर्वतिर पनि कता कता हुनु सुनेको छु मैले।
हजुर
यसलाई मेरो भनाइ चाहिँ कस्तो रह्यो भने यसमा होइन, तिता मिठा भन्दा पनि मलाई चाहिँ गजबै भयो यो 5 वर्षको यो दौरान। म चाहिँ के गर्छु भने मसँग को बस्यो, मसँग को खायो, मसँग को सुत्यो, को हिँड्यो, को साथीभाइहरूसँगै हामी बस्यौँ, म त्यो चाहिँ हेर्दिनँ।
हजुर,
म आँखामा गजलकार छान्दा चाहिँ आँखामा पट्टी बाँधेर छान्छु र म गजलै चाहिन्छ। हेर्नुहोस्, मैले त्यो अभियान चलाएको हो।
पक्कै, हजुर
मसँग सँगै बस्ने साथी नै छ भनेर म चाहिँ साथीलाई ल्याउनु पऱ्यो चाहिँ म भन्दिनँ। त्यो चाहिँ मेरो एकदमै कठोर छु कि म त्यस मामलामा चाहिँ। त्यसले गर्दाखेरि मैले आजसम्म जति साथीहरू, म पो एक्लो हो त, अब सर्वनाममा भन्नुहुन्छ नि 11 जना सहयोगी हुनुहुन्छ। हेर्नु, त्यो महफिल चलाउने बेला 11 जना बस्छन्, लाइटमा 2 जना, साउन्डमा 2 जना, तल टिकटमा 2 जना, स्टेजमा 2 जना, देखिँदैन कि भन्न खोजेको नि मैले।
हजुर हजुर, हो, एकदम,
त्यसका अलावा पनि महफिललाई साथी धेरै सहयोग छ कि। त्यसले गर्दाखेरि मेरो जीवनमा अहिलेसम्मको यो महफिल चलाउँदाखेरि अहिले गर्दै गर्दाखेरि अहिले पनि म यो टप 10 सङ्गीता हुकुमजीहरूको यो गर्दैछु। यो सकिने बित्तिकै फेरि 20 गजलकारका 400 गजल जुन कैफियत छ त्यो गर्नु छ है।
हजुर
अनि 77 जिल्लाको गजलको खोजीमा 75 सिद्धिएको छ, त्यो काम मैले थालेको छु, त्यो गर्नु छ। फेरि विदेशमा बस्ने गजलकार साथीहरूको गजल कृतिको काम गर्नु छ होइन। यी कामै कामहरू म अहिले गरिरहेकै छु कि। मैले अघि भने नि, मात्र गजलकार छानो, आफन्त साथीभाइ त छँदैछन्, चिया खामला नि सँगै बसेर, तर मसँग ल्याउने बेलामा गजलकारै ल्याउँ भन्ने मेरो मान्यता हो।
हजुर हजुर, हो,
मैले त्यही गरिरहेको छु।
एकदमै पक्कै पनि दाईको यो योगदान पक्कै इतिहासले सम्झनेछ। गजलप्रति यहाँले दिनुभएको समय यहाँ पक्कै पनि मूल्याङ्कन हुनेछ, योगदान पक्कै पनि मूल्याङ्कन हुनेछ। सबैको दुवा छ हजुरप्रति, पक्कै सफल हजुरको सम्पूर्ण चाहना, यो सोच सफल रहोस्, रहन नि पर्छ। धेरै धेरै धन्यवाद दाई, यति मिठा कुराकानी पनि भए। धेरै साथीहरूले गजल सेयर सुनौँ भनिराख्नु भएको छ। दाईको मिठो सेयरहरू सुन्ने।
केही सेयर सुन्नु है हुकुमजी?
हुन्छ सर।
कि चोरिने छ, सङ्गीता सुन्दै हुनुहुन्छ मलाई?
एकदम सुन्दैछु दाइ।
कि चोरिने छ कि जोबन साटिने छ,
हो।
यिनै गोरेटामा बचपन साटिने छ।
आह, आहा,
कि चोरिने छ कि जोबन साटिने छ, यिनै गोरेटामा बचपन साटिने छ। अहिले उनी आफ्नै आँगनमा छिन्। फेर सुन्नु होला, अहिले उनी आफ्नै आँगनमा छिन्, अलि ठुलो हुने छिन्, आँगन साटिने छ।
आहा, आहा।
ओहो,
हजुर।
अहिले उनी आफ्नै आँगनमा छिन्, अलि ठुली हुने छिन्, आँगन साटिने छ। जब झरना चुरा बजाउँछन्, 3 शेर छ जम्मा, अन्तिम शेर, शेर त अरू पनि छ नभनेको। जब झरनाहरू चुरा बजाउँछन् हुकुमजी,
हजुर।
बाबु नानीहरूको मन साटिनेछ।
आहा, आहा,
आहा आहा, मिठो
जब झरनाहरू चुरा बजाउँछन्, बाबु नानीहरूको मन साटिनेछ। कि चोरिनेछ कि जीवन साटिनेछ,
आहा।
मिठो।
यिनै गोरेटामा बचपन साटिनेछ।
झरनाहरू चुरा बजाउँ।
अर्को सुनौ हुकुमजी।
सुनौ,
अर्को सर, हो सुनौ।
बल्ल त हुँदैछ।
गफाडीहरू आइपुग्ने खबर, गफाडीहरू आउने खबर आइपुगेको छ।
हो।
बिरबल आउँदैछन्, अकबर आइपुगेको छ। अब छोरो हराएकोमा चिन्ता हुने छैन, अब छोरो हराएकोमा चिन्ता हुने छैन, कफिनमा बाँधिएर ऊ घर आइपुगेको छ।
हो, हो।
आहा, ओहो, मिठो, एकदम स्पर्शी।
आहा। हैट।
दाइ फेरि सुनौ यो स्पर्शी।
फेरि, फेरि, फेरि।
अब छोरो हराएकोमा चिन्ता हुने छैन, कफिनमा बाँधिएर ऊ घर आइपुगेको छ।
आहा,
बिरबल आउँदैछन्, अकबर आइपुगेको छ। यो शेर चाहिँ मैले मेरै लागि लेखेको शेर है यो। नपिउनु भन्छ ऊ, पिलाउँछु भन्छ ऊ। हुकुमजी, यो शेर मेरै लागि। नपिउनु भन्छ ऊ, पिलाउँछु भन्छ ऊ, कसरी नपिउँ अवसर आइपुगेको छ।
ठिक हो, ठिक हो, यो चाहिँ हो।
ठिक हो नि होइन? ठिक हो नि?
हो।
नपिउनु भन्छ ऊ, साथी छ नि सङ्गीता होइन?
अवसर त पाउनु दाजु।
पिलाउँछु भन्छ ऊ, कसरी नपिउँ अवसर आइपुगेको छ। कफिनमा बाँधिएर ऊ घर आइपुगेको छ। यहाँ पिरती लाउन पनि कला चाहिँदो रहेछ।
आहा, आहा।
आहा,
हो।
यहाँ पिरती लाउन पनि कला चाहिँदो रहेछ। ऊ पिरती लाएर भर्खर आइपुगेको छ।
आहा,
आहा, आहा। है।
गजलको अन्तिम शेर, के सोचेर हो त्यो सुदूर गाउँको आकाश। गजलको अन्तिम शेरमा छु म।
आहा,
के सोचेर हो त्यो सुदूर गाउँको आकाश, रात्रि बस चढेर यो सहर आइपुगेको छ।
वाह,
आहा।
आह।
मिठो।
मिठो।
आह।
के सोचेर हो त्यो रात्रि त्यो सुदूर गाउँको आकाश, रात्रि बस चढेर यो सहर आइपुगेको छ।
गाउँको आकाश।
सहर आइपुगेको छ।
गफाडीहरू आउने खबर आइपुगेको छ। बिरबल आउँदैछन्, अकबर आइपुगेको छ। धन्यवाद। सकियो त मेरो त।
छिट्टै, कति छिट्टै सकियो त दाइ, सुन्नै पुगे होइन।
छ सर, सुन्न मिल्ने छ सर एक दुईवटा अरू?
मलाई बार बार घर सम्झाउँछ हुकुमजी, 2-3 शेर छ है अनि सक्यो मेरो।
एक दुई एक हुन्छ, हुन्छ सर।
हस्,
मलाई बार बार घर सम्झाउँछ, घाउचोटले सफर सम्झाउँछ।
हो।
पक्कै, वाह
गाजलु ती ठुला ठुला आँखा बज्छन्,
हो, हो।
गाजलु ती ठुला ठुला आँखा बज्छन्, कसै कसैको नजर सम्झाउँछ।
है।
आहा।
वाह वाह, कसै कसैको नजर सम्झाउँछ।
गाजलु ती ठुला ठुला आँखा बज्छन्, कसै कसैको नजर सम्झाउँछ।
नजर सम्झाउँछ।
घाउचोटले सफर सम्झाउँछ। व्यापारी मोटायो, किसान दुब्लायो,
आह।
ऊ यस्तो कुरा अक्सर सम्झाउँछ।
आहा, आहा।
घाउचोटले सफर सम्झाउँछ। पहिरो गयो रे भोकमरी लाग्यो रे, गजलको अन्तिम शेर छ, अस्तिको बासी खबर सम्झाउँछ।
आहा।
आहा,
आहा।
अस्तिको बासी खबर सम्झाउँछ, मलाई बार बार घर सम्झाउँछ, घाउचोटले सफर सम्झाउँछ। धेरै धेरै धन्यवाद। सकियो त।
बाबु दाईलाई यहाँ विपिन सलामी सरले सम्झिनु भएको छ। उहाँले 2071 सालमा बाटोमै लेखेको गजल हो अछाम जाँदा पिरती लाएर भर्खर आइपुगेको छ होला भन्नुभएको छ है।
डडेलधुरामा लेखेको यो गजल सङ्गीलाई थाहा छ।
ओहो। ओहो।
डडेलधुरामा पुग्दाखेरि यो गजल मैले लेखेर त्यो अछाममा सुनाएको थिएँ 71मा मैले। यही गजल हो, सम्झेको रहेछ।
मलाई याद रहेछ अहिलेसम्म।
सकियो त होला।
धेरै धेरै धन्यवाद बाबु दाई। अब छोरो हराएको चिन्ता हुने छैन, कफनमा बाँधिएर घर आइपुगेको छ।
कफिनमा बाँधिएर घर आइपुगेको छ।
निकै छोयो, निकै छोयो दाई। हामी हजारौँ युवाहरू परदेशकोमा यस्तै पीडामा छौँ, त्यसको एउटा प्रतिनिधि शेर हजुरले पस्कनु भयो, सबैलाई समेटेर सम्बोधन गर्नुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नचाहँदा नचाहँदै पनि हामी अब लगभग लगभग अन्तिम चरणमा आएका छौँ। पक्कै पनि छुट्टिन मनै छैन, पटक्कै मन छैन। अझै पनि हामीलाई निहाल्नुहुने धेरै साथीहरू हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ, अझै पनि लगातार रूपमा हामीलाई साथ दिइराख्नु भएको छ, निकै उत्साहजनक।
गुम्जीको छैन एउटा होला गुम्जी,
अब पछि सुनौँला सर।
ल
अब
एक दुई शेर होला नि, जाँदा जाँदै अलिकति केही आइहाल्छ कि ज्ञान मलाई।
रौनक
के आज छुट्यौँ सर, म फोनमा सुनाउँछु बरु।
छुट्टी हो।
पक्कै पनि निकै रमाइलो भयो, निकै रमाइलो महसुस भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई साथ दिनुहुने, यहाँ उपस्थित भएर हौसला दिनुहुने हजुरहरू प्रिय मनहरूप्रति हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै खुसी रहनुहोला, सुखी रहनुहोला। कहरको मौसम छ। म यति बेला सम्झन चाहन्छु मधुवन गोधूलिको साथी समस्त परिवार, उपाध्यक्ष हुनुहुन्छ आँचल कुमार शर्मा, त्यस्तै मन्जु अधिकारी, दीक्षा भण्डारी, चुनु घिमिरे, रेणुका घिमिरे, भरत आचार्य, साइलेन्स मुन, समस्तमा एकमुष्ट नमन अर्पण गर्न चाहन्छु। भरपुर साथ दिइराख्नु भएको छ पर्दा पछाडिबाट। त्यस्तै हामीलाई सम्झिने हुने हजुरहरू सबैलाई आभार व्यक्त गर्दै अब जाँदा जाँदै केही भन्न मन छ भने सङ्गीताजीलाई थोरै समय दिएँ।
भन्नु त मैले भन्नुपर्ने कुराहरू चाहिँ मैले भनिसकेँ होइन, त्यही हो। अब हामीलाई सुनिदिनु भयो, यो अवसर मेन त अवसर दिनुभयो होइन, बोलाइदिनु भयो, सम्झिनु भयो, मेन अब पहिलो कुरा चाहिँ सम्झिदिनु भयो, त्यसको लागि पनि एकदमै आभारी छौँ। अनि सम्पूर्णमा फेरि पनि धन्यवाद, आभार। यसरी नै माया गरिदिनु होला, हामीलाई हौसला ऊर्जा दिइराख्नु होला। तपाईँहरूको हौसला ऊर्जाले नै हामीलाई लेख्नको लागि एउटा बाटो बनिराखेको हुन्छ कि लेख्न मन लागिराख्ने हुन्छ। तपाईँहरूको मायाकै लोभले त हो नि, अरू त के छ र होइन। धन्यवाद।
एकदमै एकदमै धेरै धेरै धन्यवाद सङ्गीताजी, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, खर्चनु भयो, त्यसको लागि मधुवन परिवार ऋणी छ यहाँप्रति। सधैँ यस्तै साथ सहयोग सधैँ रहनेछ पक्कै पनि आगामी दिनहरूमा पनि। त्यस्तै हुकुम सर, केही जाँदा जाँदै थोरै केही बोल्न मन छ कि?
म दुई शेर सुनाउँछु।
ल गजब हुने भयो।
हो, यो
समय छ भने म दुई शेर सुनाउँछु ल।
हुन्छ।
पर्ख एक पटक फर्केर हेर दुखेको छ। बाबु सर नयाँ है, नयाँ भर्खरको।
त सुन्दैछ यार।
पर्ख एक पटक फर्केर हेर दुखेको छ, कति घाउ थाहै हुँदैन कहाँनेर दुखेको छ। पर्ख एकपटक फर्केर हेर दुखेको छ, कति घाउहरू थाहै हुँदैन कहाँनेर दुखेको छ। सम्बन्धको अर्को नाम चोट नदिने प्रयास न हो। सम्बन्धको अर्को नाम चोट नदिने प्रयास न हो। ख्याल गर्नु तिमीसँग कोही कतिखेर दुखेको छ। हस् नमन।
यो शेर फेरि बोल्नुहोस् त, यो शेर के बोल्नु, फेरि बोल्नुहोस् त एकचोटि, अन्तिम यो दोस्रो बोल्नुहोस् त एकचोटि।
हजुर। सम्बन्धको अर्को नाम, सम्बन्धको अर्को नाम चोट नदिने प्रयास न हो। सम्बन्धको अर्को नाम चोट नदिने प्रयास न हो। ख्याल गर्नु तिमीसँग कोही कतिखेर दुखेको छ।
कस्तो राम्रो रहेछ।
हस् धन्यवाद सर, मेरो यति नै।
धेरै धेरै धन्यवाद हुकुम सर, यहाँलाई पनि हामी आभार व्यक्त गर्दछौँ।
हस्
निकै मिठो, निकै उत्कृष्ट यहाँका गजलहरू सुन्ने अवसर यहाँले हामीलाई प्राप्त गर्नुभयो। धेरै आभारी छौँ यहाँप्रति।
हस् सर।
बाबु दाई, अब नचाहँदा नचाहँदै हामी अन्तिम चरणमा छौँ। हजुरलाई पनि पक्कै पनि हामीले एउटा अग्रज हाम्रो अभिभावकको रूपमा मधुबनले सधैँ स्वीकारेको छ बाबु दाईलाई।
फेरि
यो साथ, यो सहयोग, यो सद्भाव सधैँ हामीले पाइराख्नेछौँ, हामी विश्वस्त छौँ। केही हजुरले दुई शब्द यहाँ केही बोल्न बाँकी मैले छुट्याएँ कि दाइ?
नै छैन, बोलिसकिहाल्यो। यति बेरसम्म हामीलाई सुनिदिनु हुने, हेरिदिनु हुने सबैप्रति सम्झना होइन। मैले अघि भने नि गणेश, तपाईँहरूको टिम एकदमै राम्रो छ। यो टिमले यो काम गरिरहेको छ, यो निरन्तर जाओस्। कहीँ न कहीँबाट गजलको कार्यक्रम हुनु जरुरी छ कि तपाईँहरूले गरिराख्नु भएको छ। एउटा बलियो टिम यो मधुवन गोधूली, यो टिम सधैँ यस्तै काम गरोस्, यति नै मेरो भन्नु छ। तपाईँहरूको सम्पूर्ण टिमलाई एकदम धन्यवाद भन्नु छ। मेरो अरू केही भन्नु छैन। नमस्कार।
दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। लगायत सङ्गीता दिए जी, हुकुम जी, हाम्रो निमन्त्रणालाई स्वीकारेर यति महत्त्वपूर्ण समय दिएर यति मिठा कुराकानी, यति मिठा भलाकुसारीको साथमा गजलहरू पनि हामीले सुन्यौँ। आभारी छौँ।
कुन्तीलाई त्यहाँ 10 मिनट हाँस्नको लागि छुट्याइदिनु भनेर कमेन्टहरू आएको छ, के गर्ने होला?
ल हाँसिदिनु भयो भाइ।
लुट्नुहुन्छ कि तपाईँको हाँसुले त सबै थोक लुट्नुहुन्छ कि अरू कुरा सबै उ गर्छ कि सत्य गरेको। कसले लेख्नु भएको छ भने अदितिले लेख्नु भएको छ। के गर्ने होला, छुट्टिने हो कि हाँस्ने होला?
भयो सर, हाँसिसकेँ, अब उतै हाँस्छु म।
हस्, धेरै धेरै धन्यवाद हजुरहरू समस्तमा। यस्तै साथ सधैँ रहिरहोस्।
हस् हस्।
जय साहित्य, जय मधुवन, नमस्कार।